बेरोजगारी, महँगी, कालोबजारी, प्राकृतिक विपत्ति न्यूनीकरण लगायत अनगिन्ती विषयमा राज्यको प्राथमिकता हुनुपर्नेमा मात्र रबि लामिछाने थुन्ने काममा यति तल्लीन भएकोमा ठुलो काम गरेछ।
मान्य सदस्य, समय सकियो।
सरकारलाई हार्दिक बधाई भन्न चाहन्छु।
लाज लाग्ला तपाईहरूलाई। रबि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। यो दुई तिहाईको सामर्थ्य भएको सरकारले यसरी एउटा पात्रमाथि जसरी खनियो, 7 महिनामा उनको प्रमुख उपलब्धि भनेकै यही रह्यो।
आफ्नो लागि, आफ्ना परिवारको लागि, आफ्ना नातागोताको लागि, आफ्ना पार्टीका मान्छेलाई जोगाउनको लागि। यही सहकारीको जात्रा हेर्नु न। सत्तामा शक्तिमा भएकालाई तपाईँको चाहिँ केही नभए पनि हुने, सत्ता र शक्तिमा भएकाले घुस खाए पनि, भ्रष्टाचार गरे पनि, जे गरे पनि हुने। स्वयं अहिलेको चाहिँ राष्ट्रसभाको अध्यक्ष चाहिँ गृहमन्त्री दुईचोटि उहाँ त चोखो हुनुहुन्थ्यो त। यही प्रधानमन्त्रीले भने होइन, उहाँ चोखो हुनुहुन्छ। महान्यायाधीशले भने चोखो हुनुहुन्छ, आइजीले भने होइन चोखो हुनुहुन्छ। यस्तो गति हो।
यो सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमै लागिराखेको छ।
ऋण बोकाउनु के को लागि? मन्त्रीजीको क्वार्टरमा एसी राम्रोसित चल्नु पर्यो, गाडी राम्रो हुनु पर्यो, पुरानो गाडी चल्यो भने मन्त्रीजीहरूलाई पाप लाग्छ। प्रदेश प्रमुखलाई यहाँ क्वार्टर किन चाहियो? प्रदेश प्रमुख मन्त्री काठमाडौँको प्रदेशको राजधानी हो कि त्यो आफ्नो आफ्नो एउटा व्यक्तिलाई दुईटा क्वार्टर दिने कुन कानुन संविधानले दिएछ? यही सुशासन हो।
अनुसन्धानलाई अनियमित गर्ने र अभियोजनलाई आग्रहपूर्ण बनाउने र यसरी राज्य शक्तिको सम्पूर्ण अस्थिरीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ। देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो।
रबि लामिछाने विरुद्ध प्रतिशोध साध्न कति जोडबल लगाएको यो सरकारले। मेरो आग्रह छ सभामुख महोदय, एउटा व्यक्ति विरुद्ध राज्य कसरी नियोजित तौरले लाग्न सक्छ र नयाँ शक्तिलाई दमन गर्न स्थापित दलहरू कतिसम्म, कति हदसम्म पर जान सक्छन् भन्ने कसैले उदाहरण खोज्यो भने माननीय रबि लामिछानेलाई देखाइदिनु सभामुख महोदय।
वास्तवमा सरकारले त धेरै काम गरेको छ, कसले भन्छ काम गरेको छैन? भूमि आयोग बन्दाखेरि 37-37वटा एमाले र काङ्ग्रेसले भागबन्डा गरेको छ, के काम भएन? गनाउने कसैले छोडिदियो? जसको शिक्षा मन्त्री छ त्यसले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय बन्द गर्छ। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाखेरि नेवी सङ्घले बन्द गर्ने, एमालेको शिक्षा मन्त्री अहिले छ त अखिलले बन्द गर्ने। यो पनि त काम हो नि, किन देशमा त शिक्षा हुनै दिनु हुँदैन नि। शिक्षा भयो भने त यस्ता सरकार कसले चल्न दिन्छ? त्यस कारणले शिक्षा समाप्त गर्नु, शिक्षा स्पाइन अफ the country हुन्छ।
प्रधानमन्त्रीले यहाँ विकासको कुरा गर्यो सुन्दा मलाई चाहिँ आश्चर्य लाग्यो। यो 4 वर्ष, यो चार चार पटकसम्म तपाईँहरू त हुनुहुन्छ त प्रधानमन्त्री, अहिले चाहिँ बोल्ने प्रधानमन्त्रीले जे बोलिरहनु भएको छ, यो देशमा तपाईँहरूले कति कल कारखाना खोल्नुभयो, कति उद्योग धन्दा खोल्नुभयो, कति नेपालीलाई रोजगारी दिनुभयो, ल भन्नुहोस् त।
संसद पनि सरकारले चलाएपछि बल्ल चल्ने, नचलाएपछि नचल्ने, कुनै पार्टीको आफ्नो कार्यक्रम भएपछि नचल्ने, कार्यक्रम संसदै स्थगित भइदिने, कुनै शीर्ष नेताहरूले हाँस्यु आइदिँदाखेरि संसदै स्थगित गरिदिनु पर्ने।
कुन व्यापारीकोमा छापा मार्यो भने बिल नमिलेको सामान छैन होला त? बोर्डरबाट छोडिदिएको छ मिले मतोमा। त्यति मात्र होइन, खुला बोर्डरको फाइदा पनि कतिपयले चाहिँ उठाएको छ। अनि गएर प्रधानमन्त्री अन्तर्गतको त्यो राजस्वले छापा मार्ने अनि सल्लाह गर्न आऊ भनेर भन्ने काम त अहिले पनि भइरहेको छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँको यो 6 महिने कार्यकालमा अहिले पनि तपाईँको वरिपरिका मानिसहरूले सरकारले नियुक्ति गर्ने विभिन्न पदहरूमा करोड करोड अफर गरिराखेका छन्। तपाईँले धक्कुका साथ भन्नुभयो प्रधानमन्त्रीज्यू, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर।
84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ।
7 अरबको मन्त्री क्वार्टर बनाए, 7 अरबको प्रदेश प्रमुख मुख्यमन्त्रीको 4 अरबको क्वार्टर बनाए। यो काम देखो कि त्यहाँ कमिसन त टटाक्ट आउँछ नि। शिक्षामा लगानी गऱ्यो भने, रोजगारी बढायो भने त्यसमा त कमिसन आउँदैन नि। 1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो। जनताले त्यसबाट के पाए? 1 खरबको देशभरिमा गाउँपालिकादेखि नगरपालिकादेखि प्रदेशदेखि गेट बनाउनुदेखि भ्यू टावर बनाएको छ, जहाँ त्यो भ्यू टावरको कुनै काम छैन। म कुनै दमकको भ्यू टावरको कुरा गर्न खोजेको होइन, देशभरिको भ्यू टावरको खबर। त्यो जनताको ट्याक्स पे मनी तपाईँले बर्बाद गर्ने कसले अधिकार दिएछ? तपाईँ हरेक साल जनताको टाउकोमा ऋण बोकाइराख्नुभएछ भन्छ कि हामी राम्रो काम गरिरहेको छौँ। 26 खरब ऋण भइसकेको छ।
सबैभन्दा फराकिलो मतान्तरले निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रबि लामिछानेलाई राज्यले झुटो अभियोग लगायो अनि संसदलाई फलानु अभियोग दर्ता भएपछि त संसद पद निलम्बन हुन्छ नि भनेर पत्र लेख्यो र संसद सचिवालयले संसदको विशेष अधिकारको पनि वास्ता नगरी संसद सञ्चालनको आफ्नै छुट्टै नियम हुँदाहुँदै अन्य कानुनमा टेकेर संसद पद निलम्बनको सूचना टाँस गर्यो सभामुख महोदय।
सिंहदरबारको सरकार चलाउन सक्ने खुबी नभएकाले तपाईँहरूले 8 ठाउँमा चाहिँ सरकार बनाइरहनु भएको छ। त्यो प्रदेशको औचित्य के हो मलाई बताउनुहोस् त। प्रदेशमा चाहिँ त्यहाँ एउटा मन्त्री बनाउनु पर्यो भने यहाँबाट तपाईँहरूले चाहिँ तोकेर पठाउने। यो 7-8 वर्षको अवधिमा चाहिँ प्रदेशहरूले चाहिँ नेपाली जनताले दिएको के हो? त्यहाँ कति उद्योग धन्दा खुल्यो प्रदेशमा, कति कल कारखाना खुल्यो, कति यातायातको विकास भयो, के भयो भन्नुहोस् त।
अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ।
अहिले सिमेन्टमा एक महिना दुई महिनाभित्रमा एक बोरामा 300 350सम्म मूल्य वृद्धि गर्नुपर्ने के कारण छ? कच्चा पदार्थमा मूल्य वृद्धि भयो कि विद्युत महसुलमा मूल्य वृद्धि भयो कि कामदारहरूको ज्यालामा वृद्धि भयो कि के भयो? यो कुरा सरकारले सुनेको छैन, सम्बन्धित मन्त्रीले सुनेको छैन। किन रोकिँदैन, किन नियन्त्रण हुँदैन भने तपाईँहरूको मिले मतो छ, तपाईँहरूको मान्छेले त्यसमा भागभन्डा लिएको छैन भनेर कसले भन्न सक्छ?
सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
जनताको ट्याक्स पे मनीबाट विभिन्न नगरपालिका प्रदेशहरू गेट बनाउने, भ्यू टावर बनाउने, सभा हल बनाउने, मन्त्री क्वार्टर बनाउने, संसद भवन बनाउने, सर्वोच्च अदालत बनाउने, मुख्यमन्त्रीको क्वार्टर बनाउने, यो के प्रोडक्टिभ खर्च हो? यो किन हुन्छ भने तुरन्त मोबिलाइजेसन बजेटको 20% पाउँछ पुरा बजेट टेन्डरको, र त्यसपछि 5% कमिसन आउँछ कर्मचारीदेखि नेतातन्त्रसम्म। त्यस कारणले बिल्डिङ बनाउने आसान छ, तर कृषिको उत्पादन बढाउने होइन।
राजनीतिक लाभहानीको लागि कानुनलाई राजनीतिक अस्त्रको रूपमा प्रयोग नगरियोस् र सांसदहरू त्यसको शिकार हुनु नपरोस् भन्ने आकलन गरेर नै नियमावलीमा अदालतले पूर्वपक्षको लागि थुनामा पठाएमा मात्र निलम्बन गर्ने प्रावधान राखेको हो। तर अदालतमा मुद्दा दर्ता हुँदा नहुँदै संसदले निलम्बनको सूचना टाँस गर्यो।
एकजना पार्टीको अध्यक्ष 84 दिन प्रहरी हिरासतमा बस्नुभयो। त्यही प्रकृतिको मुद्दामा होइन, त्योभन्दा पनि ठुलो सहकारीकै सञ्चालक भएका मानिसहरूले चाहिँ एक दिन पनि हिरासत बस्नु नपर्ने तपाईँको पार्टीको मान्छेले। मैले रवि लामिछानेले बदमासी गर्नुभएको छैन, हिनामिना गर्नुभएको छैन भन्ने कुराको म वकालत गर्दिनँ, त्यो न्याय निरूपणको विषय छ। तर कानुन त सबैलाई बराबर लाग्नुपर्छ होला नि त। एउटा मान्छेले त्यही प्रक्रियाको लागि अदालतसम्म पुग्नको लागि 84 दिन हिरासत बस्नुपर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउने कस्तो व्यवस्था होला भन्नुहोस्? यो पक्षपात र दुरुपयोग हो कि होइन त? सरकारले सम्पत्ति शुद्धिकरणको डन्डा रवि लामिछानेमाथि चलायो। रवि लामिछानेको सम्पत्ति छानबिन हुनुहुन्न, शुद्धिकरण हुनुहुन्न भन्ने कुरा होइन, ठिक गर्नुभयो। तर अब हामी अरू नेताको गर्नुपर्ने कि नपर्ने? प्रधानमन्त्रीको वरपरका मानिसको गर्नुपर्ने कि नपर्ने? अरू पार्टीका नेताहरूको गर्नुपर्ने कि नपर्ने? गरौँ, साँच्ची नै देश सुधार्ने हो भने मेरो गरौँ, मेरो परिवारका सदस्यहरूको गरौँ, प्रधानमन्त्रीजीको परिवारका सदस्यका र वरिपरिका मानिसहरूको गरौँ, अरू नेताहरूको पनि गरौँ।
मान्य सदस्य, समय सक्यो।
तर आफूलाई चित्त बुझेन, आफूलाई मन परेन, यो गर्नुहुन्न। यो अहिले चाहिँ नि अहिलेको प्रहरी प्रमुखमाथि पनि छानबिन हुनुपर्छ। सत्ताको कुन प्रकारको दुरुपयोग हो भन्ने कुराको नमुना पनि हो। उनलाई छानबिन भन्दा पनि एकचोटि सोध्नु पर्यो। यही प्रहरी प्रमुखले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राज्य व्यवस्था समितिमा आएर उहाँमाथि सहकारी सम्बन्धी कुनै मुद्दा र उजुरी छैन भनेर भन्नुभयो होइन? त्यही प्रहरी प्रमुख अन्तर्गतको प्रहरीले अहिले चाहिँ रवि लामिछानेलाई मुद्दा चलायो। कुन चाहिँ कुरा सत्य हो त?
नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न। आज 64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ।
कुन सरकार भन्छ म भ्रष्टाचार गरेको हो, त्यो सरकार मलाई यहाँ देखाउनु त। यहाँको रोस्टमबाट कुनै सरकार आजसम्म भनेको छ भ्रष्टाचार गर्छु, त भ्रष्टाचार छ कि छैन जनतासँग गएर सोध्नुहोस्।
जहाँ लोकतन्त्रको रक्षा हुनुपर्थ्यो त्यहीँबाट अन्यायको समर्थन भयो र लोकतन्त्रको आत्मा नै कुहिन थालेको अनुभूति भयो। सभामुख महोदय, सत्तासीन गठबन्धनको रणनीतिक षड्यन्त्रको साक्षी बन्ने काम यो संसदले गर्यो।
लामो समय दुःख दिनकै लागि सङ्गठित अपराधको मुद्दा थपिएको छ र सम्पत्ति शुद्धिकरण। के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको रकम एउटा निजी कम्पनी, आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाउ भनेको छ। त्यसरी सुरु भएको ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन?
आफै कार्यकर्ता न्यायालयमा भर्ती गरेको, आफ्नै कार्यकर्तासँग तर्सिएछ। यो त सरकार आफ्नै छायाबाट तर्सिरहेछ। काङ्ग्रेस एमालेको कार्यकर्ता हुनुपर्छ भर्ना भएको, एकातिर आफ्नो कार्यकर्ता भर्ना गरिने, दलीय देशलाई लोकतन्त्रको बदनाम गराएर दलीय तन्त्र खडा गरिदिने र त्यही कार्यकर्ताबाट तर्सिए।
संसदीय छानबिन समितिले प्रतिवेदनको 449 पृष्ठमा सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन भनेको विषयमा ठगी, त्यतिले नपुगेर सङ्गठित अपराध र त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच लागेन सभामुख महोदय। यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो, तर संसद सचिवालयलाई सरकारको यो दमनको साक्षी बन्न सङ्कोच किन लागेन?
त्यो ऋण लिएको हामी 26 खरब त्यो केमा खर्च भएछ त्यसको पनि म अर्थमन्त्रीलाई ध्यान आकर्षण गर्छु। यो संसदमा श्वेतपत्र जारी गर्नुहोस्, 26 खरब ऋण केमा खर्च भएछ।
हामी त संसदीय अभ्यासमा आएको ठ्याक्कै 2 वर्ष भएछ, कसैसँग 1 रुपियाँ घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, तर पनि हजुरबुवाले आर्जेको सम्पत्ति समेत नछोडिकन माननीय रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। ठिक छ, हामीले भनेकै थियौँ नेता र मन्त्रीहरूका सम्पत्ति शुद्धिकरण हुनुपर्छ, सुरुवात हाम्रो नेताबाट भएको छ, तर मात्र 2 वर्षको संसदीय अनुभव बटुलेको माननीय रवि लामिछानेको सम्पत्ति परीक्षण हुँदै गर्दा जीवनभर कुनै पनि पेसा नगरी केवल राजनीति गर्नुभएका, वर्षौँ वर्षसम्म यो देशको नेतृत्व गर्नुभएका प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, राजकीय पद धारण गरेका नेताहरूको सम्पत्ति परीक्षण गर्नु पर्दैन? सभामुख महोदय, सबै नेताहरूले सम्पत्ति परीक्षणको लागि, छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ अनि सम्पत्ति शुद्धिकरण मुद्दा प्रधानमन्त्री मातहतको विभागले होइन, छुट्टै एउटा स्वायत्त आयोग गठन गरी त्यो आयोगले हेर्ने व्यवस्था गर्नुपर्छ।
दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेपछि चाइना र नेपालको रिलेसन समृद्ध हुन्छ। डडेलधुरामा सिटी हल बनेर र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेर बाँकी 77 जिल्लामा के 75 जिल्लामा केही चाहिँदैन। त्यस कारणले शिक्षा समाप्त गर्नुहोस्, आफै सरकारलाई कसैले केही भन्न सक्दैन। शिक्षा समाप्त भएरै आज तपाईँहरू चलिराख्नु भएको छ।
जनताले गम्भीर प्रश्न उठाएको गिरिबन्धुको विषयमा, व्हाइट बडी घोटालाको विषयमा संसदीय छानबिन समिति किन नबनाउने? सभामुख महोदय, तत्कालका लागि मेरो दल यो दुई विषयमा संसदीय छानबिन समिति बनाउनको लागि जोरदार माग पनि गर्दछ।
यो सबै भ्रष्टाचार गर्ने थलो हो। यसमा अर्थ मन्त्रालय कति संलग्नता छ मन्त्रीले जान्ने हो। तर आजसम्म मेलम्चीको खानापानी खान पाएको छैन, तर कति पूर्व खानेपानी मन्त्री प्रधानमन्त्रीहरू अरबौँ रुपियाँ त्यसबाट खाइसकेका छ।
जनताले सडकबाट क्याम्बोडियामा प्रधानमन्त्रीको लगानी रहेको विषयमा प्रश्न उठाइरहेका छन्। मलाई विश्वास छ मेरो देशको प्रधानमन्त्रीले यतिसम्मको बैमानी त गर्नुभएको छैन, तर जनताले सडकबाट प्रश्न उठाइसके, अब प्रधानमन्त्रीज्यूले सदनमा आएर जवाफ त दिनैपर्छ। गहिरो उत्तरदायित्व बोधसहित यो गरिमामय संसदमा उभिँदै गर्दा मलाई दुःख लागेको छ कि यो संसद सरकारबाट गरिएको अन्याय, दमन र सत्ता दुरुपयोगको साक्षी बनेको हो कि भन्ने गम्भीर प्रश्नहरू बोकेर आएको छ। सभामुख महोदय, प्रसङ्ग जोड्न चाहे, गत संसदीय निर्वाचनमा सबैभन्दा फराकिलो मतान्तरले निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेलाई राज्यले झुटो अभियोग लगायो अनि संसदलाई फलानु अभियोग दर्ता भएपछि त संसद पद निलम्बन हुन्छ नि भनेर पत्र लेख्यो र संसद सचिवालयले संसदको विशेष अधिकारको पनि वास्ता नगरी संसद सञ्चालनको आफ्नै छुट्टै नियम हुँदाहुँदै अन्य कानुनमा टेकेर संसद पद निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, विधिशास्त्रीय मान्यताले भन्छ सामान्य कानुन र विशेष कानुन बीच कुन कानुन प्रयोग गर्ने भन्ने अन्यल भयो भने विशेष कानुन प्रयोग गर, तर प्रतिनिधि सभा नियमावलीको दफा 248 मा संसद निलम्बनको प्रावधान हुँदाहुँदै अन्य कानुनको प्रयोग गरेर माननीय रबि लामिछानेको पद निलम्बनमा राखियो। संसद नियमावली सार्वभौम संसदबाट सर्वसम्मतबाट पारित भएको कानुन हो। यसको स्टेटस अन्य कानुनभन्दा उच्च छ सभामुख महोदय, किनकि अन्य कानुन बहुमतबाट पारित हुन्छ। यहाँसम्म कि संविधान पनि 2/3 बहुमतले संशोधन हुन सक्छ, तर यो संसद नियमावली सबै सांसदहरूको सर्वसम्मतिमा पारित भएको थियो। सभामुख महोदय, संसद नियमावलीले संसद निलम्बन पनि हुन सक्ने अवस्थाको पहिल्यै परिकल्पना गरेको थियो सभामुख महोदय, तर राजनीतिक लाभहानीको लागि कानुनलाई राजनीतिक अस्त्रको रूपमा प्रयोग नगरियोस् र सांसदहरू त्यसको शिकार हुनु नपरोस् भन्ने आकलन गरेर नै नियमावलीमा अदालतले पूर्वपक्षको लागि थुनामा पठाएमा मात्र निलम्बन गर्ने प्रावधान राखेको हो। तर अदालतमा मुद्दा दर्ता हुँदा नहुँदै संसदले निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, संसद जहाँ लोकतन्त्रको रक्षा हुनुपर्थ्यो त्यहीँबाट अन्यायको समर्थन भयो र लोकतन्त्रको आत्मा नै कुहिन थालेको अनुभूति भयो। सभामुख महोदय, सत्तासीन गठबन्धनको रणनीतिक षड्यन्त्रको साक्षी बन्ने काम यो संसदले गर्यो। सभामुख महोदय, जे होस् मुद्दा अदालतमा दर्ता भएको छ, अबको निसाफ सम्मानित अदालतबाट हुने नै छ, तर अदालतले निसाफ दिनु अघि नै दूषित मुद्दा उठानकर्ताको पत्रको आधारमा संसदले माननीय रबि लामिछानेको पद निलम्बन गर्यो। अघि भर्खर बोल्ने क्रममा पूर्व अर्थमन्त्रीज्यूले बोल्दै गर्दा संसदीय छानबिन समितिको प्रतिवेदनले माननीय रबि लामिछानेलाई दोषी करार गरेको भन्नुभयो। संसदीय छानबिन समितिको प्रतिवेदन उहाँले पढ्न पाउनु भएको रहेन रहेछ कि एकचोटि 449 पृष्ठलाई अध्ययन गर्नु र पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। महागठबन्धनको सरकारलाई संसदीय छानबिन समितिले प्रतिवेदनको 449 पृष्ठमा सहकारीको पैसा अपचलनमा रबि लामिछानेको संलग्नता देखिएन भनेको विषयमा ठगी, त्यतिले नपुगेर सङ्गठित अपराध र त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच लागेन सभामुख महोदय। यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो, तर संसद सचिवालयलाई सरकारको यो दमनको साक्षी बन्न सङ्कोच किन लागेन सभामुख महोदय? सभामुख महोदय, म र मेरो पार्टी यसमा गहिरो खेद प्रकट गर्छौँ र संसद सचिवालयले यो निर्णय छिटोभन्दा छिटो सच्याओस् र निलम्बन फुकुवा गरोस् भन्ने विनम्रतापूर्वक आग्रह पनि गर्दछु। सभामुख महोदय, हामी त संसदीय अभ्यासमा आएको ठ्याक्कै 2 वर्ष भएछ, कसैसँग 1 रुपियाँ घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, तर पनि हजुरबुवाले आर्जेको सम्पत्ति समेत नछोडिकन माननीय रबि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। ठिक छ, हामीले भनेकै थियौँ नेता र मन्त्रीहरूका सम्पत्ति शुद्धिकरण हुनुपर्छ, सुरुवात हाम्रो नेताबाट भएको छ, तर मात्र 2 वर्षको संसदीय अनुभव बटुलेको माननीय रबि लामिछानेको सम्पत्ति परीक्षण हुँदै गर्दा जीवनभर कुनै पनि पेसा नगरी केवल राजनीति गर्नुभएका, वर्षौँ वर्षसम्म यो देशको नेतृत्व गर्नुभएका प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, राजकीय पद धारण गरेका नेताहरूको सम्पत्ति परीक्षण गर्नु पर्दैन? सभामुख महोदय, सबै नेताहरूले सम्पत्ति परीक्षणको लागि, छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ अनि सम्पत्ति शुद्धिकरण मुद्दा प्रधानमन्त्री मातहतको विभागले होइन, छुट्टै एउटा स्वायत्त आयोग गठन गरी त्यो आयोगले हेर्ने व्यवस्था गर्नुपर्छ। सभामुख महोदय, यो संसदले एउटा नजिर स्थापना गरेको छ, प्रश्न उठेपछि संसदीय छानबिन समिति बनाउने। जनताले गम्भीर प्रश्न उठाएको गिरिबन्धुको विषयमा, व्हाइट बडी घोटालाको विषयमा संसदीय छानबिन समिति किन नबनाउने? सभामुख महोदय, तत्कालका लागि मेरो दल यो दुई विषयमा संसदीय छानबिन समिति बनाउनको लागि जोरदार माग पनि गर्दछ। जनताले सडकबाट क्याम्बोडियामा प्रधानमन्त्रीको लगानी रहेको विषयमा प्रश्न उठाइरहेका छन्। मलाई विश्वास छ मेरो देशको प्रधानमन्त्रीले यतिसम्मको बैमानी त गर्नुभएको छैन, तर जनताले सडकबाट प्रश्न उठाइसके, अब प्रधानमन्त्रीज्यूले सदनमा आएर जवाफ त दिनैपर्छ। सभामुख महोदय, साथै सभामुख महोदय, रबि लामिछानेमाथि कसरी पूर्वाग्रही ढङ्गले राज्य अभियोजन गर्न उद्यत छ भन्ने सरकारको पछिल्लो कदमले देखाइरहेको छ। सरकारी वकिलले सङ्गठित अपराधमा किन मुद्दा दर्ता गरेन भनेर सरकारी वकिलको रातारात सरुवा त गरेकै थियो, तर हुँदाहुँदा सरकारी वकिलको काम कारबाहीमाथि पनि अब छानबिन समिति गठन भएछ। एउटा अभियोजनकर्ताको स्वविवेकलाई राज्यले कसरी बन्धक बनाउँदो रहेछ भन्ने एउटा गतिलो उदाहरण प्रस्तुत भएको छ। यति मात्रै होइन, रबि लामिछानेको मुद्दामा बहस गर्न थप 3 जिल्लाबाट सरकारी वकिलहरू झिकाइएको रहेछ।
मान्य सदस्य समय सक्यो।
रबि लामिछाने विरुद्ध प्रतिशोध साध्न कति जोडबल लगाएको यो सरकारले? मेरो आग्रह छ सभामुख महोदय, एउटा व्यक्ति विरुद्ध राज्य कसरी नियोजित तौरले लाग्न सक्छ र नयाँ शक्तिलाई दमन गर्न स्थापित दलहरू कतिसम्म कति हदसम्म पर जान सक्छन् भन्ने कसैले उदाहरण खोज्यो भने माननीय रबि लामिछानेलाई देखाइदिनु सभामुख महोदय। बेरोजगारी, महँगी, कालोबजारी, प्राकृतिक विपत्ति न्यूनीकरण लगायत अनगिन्ती विषयमा राज्यको प्राथमिकता हुनुपर्नेमा मात्र रबि लामिछाने थुन्ने काममा यति तल्लीन भएकोमा ठूलो काम गरेछ।
मान्य सदस्य समय सक्यो।
सरकारलाई हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद।
वास्तवमा सरकारले त धेरै काम गरेको छ, कसले भन्छ काम गरेको छैन? भूमि आयोग बन्दाखेरि 37-37वटा एमाले र काङ्ग्रेसले भागबन्डा गरेको छ, के काम भएन? यो गनाउने कसैले छोडिदियो? जसको शिक्षा मन्त्री छ त्यसले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय बन्द गर्छ। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाखेरि नेवी सङ्घले बन्द गर्ने, एमालेको शिक्षा मन्त्री अहिले छ त अखिलले बन्द गर्ने। यो पनि त काम हो नि, किन देशमा त शिक्षा हुनै दिनु हुँदैन नि। शिक्षा भयो भने त यस्ता सरकार कसले चल्न दिन्छ? त्यस कारणले शिक्षा समाप्त गर्नु, शिक्षा स्पाइन अफ the country हुन्छ। कन्ट्रीको ऋण समाप्त गर्ने भन्ने विकास गर्ने, के सुरुङ 6 महिनामा खनेर फाइनल भएको? यो काम त देखाउनु भएन कि 7 अरबको मन्त्री क्वार्टर बनाए, 7 अरबको प्रदेश प्रमुख मुख्यमन्त्रीको 4 अरबको क्वार्टर बनाए। यो काम देख्नु कि त्यहाँ कमिसन त टटाक्ट आउँछ नि। शिक्षामा लगानी गऱ्यो भने, रोजगारी बढायो भने त्यसमा त कमिसन आउँदैन नि। 1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो? जनताले त्यसबाट के पाए? 1 खरबको देशभरिमा गाउँपालिकादेखि नगरपालिकादेखि प्रदेशदेखि गेट बनाउनुदेखि भ्यू टावर बनाएको छ, जहाँ त्यो भ्यू टावरको कुनै काम छैन। म कुनै दमकको भ्यू टावरको कुरा गर्न खोजेको होइन, देशभरिको भ्यू टावरको खबर। त्यो जनताको ट्याक्स पे मनी तपाईँले बर्बाद गर्ने कसले अधिकार दिएछ? तपाईँ हरेक साल जनताको टाउकोमा ऋण बोकाइराख्नुभएछ भन्छ कि हामी राम्रो काम गरिरहेको छौँ। 26 खरब ऋण भइसकेको छ। यो संविधान नबन्दाखेरि जम्मा 8-9 खरब, अहिले 26 खरब ऋण भइसकेको छ। यहीँ अर्थमन्त्री हुनुहुन्छ, 2 खरब त अहिले नै आन्तरिक ऋण लिइसक्नु भएको छ। ऋण बोकाउनु के को लागि? मन्त्रीजीको क्वार्टरमा एसी राम्रोसित चल्नु पर्यो, गाडी राम्रो हुनु पर्यो। पुरानो गाडी चल्यो भने मन्त्रीजीहरूलाई पाप लाग्छ। प्रदेश प्रमुखलाई यहाँ क्वार्टर किन चाहियो? प्रदेश प्रमुख मन्त्री काठमाडौँको प्रदेशको राजधानी हो कि त्यो आफ्नो आफ्नो एउटा व्यक्तिलाई दुईवटा क्वार्टर दिने कुन कानुन संविधानले दिएछ? यही सुशासन हो। तपाईँले आजसम्म मैले पनि कम्तीमा 10-15वटा सरकार देखाएको छु जसलेदेखि संसद बनेदेखि नै, र पहिला पनि एउटा शिक्षित युवाको नाताले पनि हेर्थेँ। कुन सरकार भन्छ म भ्रष्टाचार गरेको हो, त्यो सरकार मलाई यहाँ देखाउनु त। यहाँको रोस्टमबाट कुनै सरकार आजसम्म भनेको चाहिँ भ्रष्टाचार गर्छु, त्यो भ्रष्टाचार छ कि छैन जनतासँग गएर सोध्नुहोस्। जो मालपोतको व्यथिति बेहोर्नुपर्छ, जो यातायात कार्यालयमा व्यथिति बेहोर्नुपर्छ, भ्रष्टाचार सोध्नु छ भने बिचौलियासँग सर्वे गर्नु न, नाममा गोप राखेर। बिचौलिया कसले उत्पादन गरेको? नेपाली जनता कि सरकारले? यही रोस्टमबाट भन्नुभएको थियो कि डेडिकेटेड लाइन काट्न पाइँदैन। ऊर्जा राज्यमन्त्री देखिरहेको थिएँ कि डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठ्यो, त्यो भ्रष्टाचार होइन। नउठ्न दिन पनि त भ्रष्टाचार हो नि, त्यो सरकारले रोकेको होइन नउठाउन दिने। आखिर लेखा समिति हामी निर्णय गर्न खोज्दै थियो, त्यो निर्णय त्यहाँ थिएन। निर्णय त थियो कि कुलमानलाई हटाएर कसैसँग करोड रुपियाँ लिएर अर्को एमडी नियुक्ति गर्ने। त्यहाँ त काम त त्यहाँ थियो, त्यो काम अवरुद्ध भएकै हो। त्यसमा वास्तवमा सरकार गर्न नसकेको एउटा एमडी नियुक्ति, किनकि अर्को एमडी घुमिरहेको थियो पैसा लिएर बजारमा, त्योसँग हामी पनि साक्षात्कार भएको हो। यस्ता देशमा अब दोस्रो कुरा, आफ्नो मान्छेको नियुक्ति बिना क्राइटेरियाको भिसी बनाउने, रेक्टर बनाउने, मेरिटोक्रेसीलाई समाप्त गरेको त्यो भ्रष्टाचार होइन? त्यो सबभन्दा ठुलो भ्रष्टाचार हो। आर्थिक भ्रष्टाचार मात्र भ्रष्टाचार होइन, नीतिगत भ्रष्टाचार सबभन्दा। के हामी फ्रन्ट पेजमा परेन कि त्रिभुवन युनिभर्सिटीमा 8 जना डिन बन्दाखेरि 3टा काङ्ग्रेस, 3टा एमाले, 2टा माओवादी, बाँकी दल त सफाचट, स्वतन्त्रको त कुनै कामै छैन, साना दलको त बेचाराको कोही केही छैन, माओवादीसम्म भागभन्डा पुग्छ। जस्तै 77 जिल्ला भए, जति 78 भएको भए ठ्याक्कै 40-39 बाँड्थ्यो। 77 भएको कारण 3टा अरूलाई दियो, 37 37 74 भूमि आयोग बाँटेको होइन, आफ्नै कार्यकर्तालाई बाँटेको होइन, त्यो जनतालाई दिएको, मेरिटबाट दिएको, लोकसभा पास गरेर आएको। त्यो जमिन देशको राष्ट्रिय सम्पत्ति बाँडिदिने, यसलाई सुशासनको नाउँ कभर चढाइदिने। दोस्रो कुरा, यो त कस्तो भने जनताको मकान बेचाएर कम्बल तिमीलाई उपहार दिन्छु, घर उसको बिक्री भइसक्यो, ब्ल्याङ्केट लिएर त्यो सडकमा बस्ने, यो काम हो सरकारको। किनकि यहाँ उत्पादन कति बढ्यो त्यसको डाटा प्रधानमन्त्रीले प्रस्तुत गर्नु पर्थ्यो। कृषिमा कति उत्पादन बढ्यो, कृषिमा लगानी कति बढ्यो, हामी सिँचाइ कति बढाएँ, हामी बिउ बिजन कति दिएँ, रोजगारी कति बढाएँ, ऋण कति कम गरेँ, ऋण बढेको बढेको छ। यो संविधानले कुनै पनि राजनीतिक दलको मेकानिजम चिन्दैन।
सरकारले यो कम्युनिस्ट तन्त्रतिर लग्दैछ। कम्युनिस्टमा पार्टी र सरकार एउटै हुन्छ, तर डेमोक्रेसीमा पार्टी सरकार फरक फरक हुन्छ। मैले बालुवाटारको फोटो हामीले हेरेको छु, त्यहाँ मुख्य सचिवदेखि सचिवदेखि दलीय संयन्त्रको बैठकमा यो हुँदैन। यो लोकतन्त्रको हत्या सरकारबाट भइरहेछ। लोकतन्त्रको हत्याको खतरा सरकारबाट छ, जनताबाट छैन। जनता जहिले पनि नेपालको लोकतन्त्र प्रेमी हो। आफ्नो फाइदाको लागि नियम कानुन सबै बिर्सिदिने लोकतन्त्र त पद्धति हो। जीवन पद्धति निर्माण गरौँ। के लोकतान्त्रिक व्यवस्थामा क्षम्य छ, कुन क्षम्य छैन। त्यस
मान्य सदस्य, यहाँको निर्धारित समय सिद्धिएको छ, सिद्ध्याउनु होला।
एक मिनट थपिदिनु,
ल, 1 मिनटमा सिद्ध्याउनु होला।
किनभने यहाँ के भने हामी एकातिर भन्छु, आज सबै मान्यजीलाई अनुरोध गर्न चाहन्छु कि आज कान्तिपुरमा एउटा आर्टिकल छ केशव दाहालको, यो सरकारलाई ऐना देखाएछ। अस्थिर र बलियो दुई तिहाईको सरकारको बारेमा राम्रो व्याख्या गरेको छ। स्थिरताको नाउँमा नर्थ कोरियामा किम जोङ छ, स्थिरताको नाउँमा रसियामा पुटिन छ, स्थिरताको नाउँमा जर्मनीमा हिटलर उदाएको थियो। हामीलाई जनता बलियो चाहिएको छ, सरकार बलियो चाहिएको छैन। हामीलाई लोकतन्त्र बलियो चाहिएको छ, व्यक्ति बलियो चाहिएको थिएन। हामीलाई लोकतान्त्रिक संस्थाहरू बलियो चाहिएको थियो। मलाई त यहाँ सुन्दा आश्चर्य लागे, आफै कार्यकर्ता न्यायालयमा भर्ती गरेको आफ्नै कार्यकर्तासँग तर्सिएछ। यो त सरकार आफ्नै छायाबाट तर्सिरहेछ। काङ्ग्रेस एमालेको कार्यकर्ता होइन सर्वोच्च अदालतमा भर्ना भएको, र त्यही सर्वोच्चको निर्णयबाट सरकार तर्सिरहेछ। एकातिर आफ्नो कार्यकर्ता भर्ना गरिने, दलीय देशलाई लोकतन्त्रको बदनाम गराएर दलीय तन्त्र खडा गरिदिने र त्यही कार्यकर्ताबाट तर्सिए यदि नियम कानुनले फैसला गर्न खोज्यो भने। त्यस कारणले सरकारले तर्स्नु पर्दैन आफ्नो कार्यकर्ताबाट। तपाईँहरूको कार्यकर्ता छ, तपाईँको फोन पर्खिराखेको छ कि कति बेला हाम्रो दलको नेताको फोन आउँछ, त्यो अनुसार फैसला गर्छु। त्यस कारणले हामी लोकतन्त्रको अगाडि बढाउँ, जनतामा ऋण नबोकाउँ। घोषणा गरौँ न कि हामी मन्त्री प्रधानमन्त्री जति निर्वाचित छौँ एउटा पनि तलब लिँदैन 2 वर्षको लागि, त्यो हामी गर्न सक्दैन। हामीलाई 3टा गाडी मन्त्रीजीले लिनुभएको छ, 2टा अझ थप चाहियो, किन छोराछोरी बेचारा स्मित र नातागोता पनि आउँछ। यो जुन ऋण के को लागि, त्यसको एउटा श्वेतपत्र, म दुईटा श्वेतपत्र जारी गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु। एउटा, यो देशको जति मार्जिनलाइज ग्रुप छ, मधेसी, जनजाति, दलित, महिला, थारू, मुस्लिम, त्यसको प्रतिनिधित्व घटिरहेछ राज्यको सम्पूर्ण निकायमा, चाहे त्यो संसद होस्, चाहे सरकार निजामती सेवा होस्, चाहे प्रहरी होस्, यसको श्वेतपत्र जारी होस्। संविधानले समावेशी लोकतन्त्रको कल्पना गरेको छ। दोस्रो, त्यो ऋण लिएको हामी 26 खरब त्यो केमा खर्च भएछ, त्यसको पनि म अर्थमन्त्रीलाई ध्यान आकर्षण गर्छु। यो संसदमा श्वेतपत्र जारी गर्नुहोस्, 26 खरब ऋण केमा खर्च भएछ। ऋण लिएर घिउ पिने, यो त हाम्रो कस्तो हो भने मधेसमा उखान छ, आम्दानी अठनी खर्चा रुपैयाँ, राजस्वभन्दा बढी साधारण खर्च यो देशमा छ। किनकि हामी ऋणको जुन सामा ब्याज तिर्छौँ त्यो पनि साधारण खर्चमा आउँछ, त्यो विकास खर्चमा आउँदैन। र आफ्नो आफ्नो क्षेत्रमा बजेट राखेपछि त्यही विकास हो। विदेश जाँदा पनि लाज पनि लजाउँछ। दुई पार्टीको सरकार छ, दुई दलको नेता, एउटा डलधुरामा अमरगढी सिटी हल नभएर नेपाली र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेपछि चाइना र नेपालको रिलेसन समृद्ध हुन्छ।
मान्य सदस्य, समयलाई ध्यान दिनुहोला।
डलधुरामा सिटी हल बनेर र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेर बाँकी 77 जिल्लामा के 75 जिल्लामा केही चाहिँदैन। त्यस कारणले शिक्षा समाप्त गर्नुहोस्, आफै सरकारलाई कसैले केही भन्न सक्दैन। शिक्षा समाप्त भएरै आज तपाईँहरू चलिराख्नु भएको छ, हामी जस्ता जनप्रतिनिधि हिँडिराखेका छ। यदि शिक्षित देश भएको भए कहिले समाप्त हुन्थ्यो। धन्यवाद।
ढोका त खुल्यो तर पिँढीमा आएर मात्रै बस भने जस्तो अलिकति हामीलाई त्यो भान भयो। हालाकि यसलाई हामी एउटा जुन सुसंस्कृत राजनीति गर्ने भनेर अलिकति पूर्वाभ्यास पनि हामीले देखायौँ, त्यसै स्पिरिटमा यहाँहरूले लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, अघिल्लो अधिवेशनको समापनपछिका 4 महिना हाम्रो पार्टीका लागि अप्रिय रहेका छन्। अर्थ राजनीतिक यथास्थिति, अहिलेको स्ट्याटसको अस्वीकार्य छ र यसलाई सिर्जनात्मक ढङ्गले डिसरप्ट गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। युवाहरूको बाहुल्य भएको राष्ट्रिय स्वतन्त्र पार्टी त्यही स्पिरिटमा अगाडि बढिरहेको छ। भनिँदो रहेछ विश्व इतिहासकै एउटा चाहिँ प्याटर्न के रहेछ भने यस्ता नयाँ शक्तिहरू हुँदा हुँदाखेरि 4 चरणबाट गुज्रँदा रहेछ।
पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसीट्युरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। तर चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता, प्रवेश, विस्तार र दिग्विजय। त्यो भिक्ट्रीको चरणबाट हामी जाँदैछौँ। हामी तेस्रो चरणबाट अब चौथो चरणतिर जानेमा हामी चाहिँ पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ। यस सम्मानित सदनमा आज एउटा विशेष अनुपस्थिति छ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न। आज 64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका माननीय सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ, त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ। जुडिसियरीको न्यायिक विवेकप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण भरोसा छ र आज वास्तवमा स्मरण गर्नुपर्नेछ। आज माघ 18 2081, ठ्याक्कै 20 वर्ष अगाडि 2061 साल माघ 19मा राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिएपछि एउटा शाही आयोग बनाउनु भएको थियो। त्यति बेला टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो। 2008 सालमा गृहमन्त्री बीपी कोइरालाले खोजी खोजी लिएर आएर नेपालको प्रथम प्रधान न्यायाधीश बनाउनुभएका हरिप्रसाद प्रधानदेखि लिएर विश्वनाथ उपाध्याय, रत्नबहादुर विष्ट हुँदै पछिल्लो दशकमा देखिएका केही दिग्गज न्यायमूर्तिहरूको लेगेसीलाई निरन्तरता दिनुपर्ने न्यायालयले हामीलाई लाग्छ अन्ततोगत्वा त्यहाँ विवेक, त्यो न्याय प्रिभेल हुन्छ भन्नेमा आशा गर्दै म धेरै टिप्पणी गरिनँ त्यसमा। तर कार्यकारिणी सरकार, नेपाल सरकार, अटर्नी जेनरलको अफिस लगायत यो राज्य शक्तिको अस्त्रीकरण गरेर वेपनाइजेसन अफ स्टेट पावर जुन अहिले चलिराखेको छ त्यसबारे मैले यो सम्मानित सदनलाई केही जानकारी दिनै पर्ने हुन्छ। अनुसन्धानलाई अनियमित गर्ने र अभियोजनलाई आग्रहपूर्ण बनाउने र यसरी राज्य शक्तिको सम्पूर्ण अस्थिरीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी पाँच धाम घुमाइयो, पाँच जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महानी न्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ। लामो समय दुःख दिनकै लागि सङ्गठित अपराधको मुद्दा थपिएको छ र सम्पत्ति शुद्धिकरणमा लगेर पुर्याइएको छ। अघि मान्य योगेश भट्टराईले मान्य शिशिर खनालको नाम लिनुभयो। के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको रकम एउटा निजी कम्पनी, आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाउ भनेको छ। त्यसरी सुरु भएको ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन? नेपालको जाँचबुझ आयोग ऐन 2026 छ। हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ। नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। त्यसैले यो दुई तिहाईको सामर्थ्य भएको सरकारले यसरी एउटा पात्रमाथि जसरी खनियो र विगत 7 महिनामा उनको प्रमुख उपलब्धि भनेकै यही रह्यो। यो असाध्यै खेदजनक छ, एउटा ऐतिहासिक अवसर चाहिँ गुमाएको जस्तो हामीलाई लागेको छ। रुल अफ ल, विधिको शासन होइन, रुल बाई ल, कानुनद्वारा शासन गर्ने एउटा इलेक्टेड अथोरिटेरियनिजम, एउटा निर्वाचित अधिनायकत्वतिर यो सरकार अगाडि गइरहेको छ। अध्यादेशको प्रसङ्ग यो ल्याउन हुँदैन भने होइन, तर विधि निर्माणको एउटा अपवाद हो, यसलाई तपाईँहरूले नियमित लयमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यो आपत्तिजनक छ। माघ 4 मा सार्वजनिक भएको छ, माघ 8 मा संसद बोलाइया छ, 4 दिनमा के बित्यो? बकाइदा यो जस लिने श्रेय लिने होडबाजीका रूपमा आएको छ र एक दुईटा राम्रा छन् त्यहाँ अध्यादेशका कन्टेन्टहरूमा, हामी राम्रालाई राम्रो नै भन्छौँ, गुणदोषको आधारमा हामी खरो बहस गर्ने नै छौँ, तर केही सन्देह मिश्रित अध्यादेशहरू पनि त्यहाँ छन्, त्यसको पनि हामी प्रतिरोध गर्नेछौँ। अर्थ समितिको आजको प्रसङ्ग आइसकेको छ। समितिमा 2 दिनमा टुङ्गिन लागेको विधेयकलाई तपाईँहरूलाई के त्यस्तो आपत्ति पर्यो? न प्रक्रियागत द्रुतता त्यसले दिने थियो, न कुनै नीतिगत आकस्मिकता त्यहाँ थियो। संसदको अर्थ समितिलाई थाहा नदिकन थुतेर त्यो जस लिने होडमा तपाईँहरूले लानुभयो। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको ऐन, भूमि सम्बन्धी ऐन असाध्यै विवादित छ, सहकारीमा सोल्युसन दिनेवाला छैन, 8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। यी यावत कुराहरूको कमजोरी। यसरी सरसल्लाह बिना यति शक्तिशाली सरकार भन्नुहुन्छ, दुई तिहाई भन्नुहुन्छ, तर 4-5 जना पात्र बाहेक कोही पनि देखिँदैन सिनमा। 2 जना 3 जना सल्लाहकारहरू भरमा संविधानले नचिन्ने संयन्त्रहरूको दुवाई दिँदै यहाँ चाहिँ आर्थिक सुधारको चाहिँ अभियान अगाडि बढाइएको छ। अर्थ मन्त्रालयले एउटा ठुलो शक्तिशाली आयोग बनाएको थियो। रामेश्वर खनाल पूर्व अर्थ सचिवलाई मन्त्री सरहको चाहिँ मान्यता दिएर एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग छ, कहीँ त्यो तादात्म्यता देखिँदैन। उनले बुझाएको प्रतिवेदन पनि मैले हेरेँ, त्यसमा टेकेर सुधारहरू, ऐनहरू, प्याकेजहरू लिएर आउनु पर्दथ्यो, त्यो ल्याइएको छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ। दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ। संवैधानिक परिषदको असन्तुलनलाई खलबल्याउने र पछिल्लो चरणमा यो सामाजिक सञ्जाल सम्बन्धी जुन चाहिँ प्रस्तावित विधेयक छ त्यो त फिर्ता लिएर यसलाई पुनः पेश गर्नुपर्ने आग्रह पनि हामी गर्न चाहन्छौँ। दुई तिहाईको सरकार आफ्नै 7 बुँदे प्रतिबद्धता हेरे पनि हुन्छ, लाज लाग्ला तपाईँहरूलाई। 7 महिना भयो बल्ल सत्र पाने, अब चाहिँ सरकारको काम कसरी प्रभावकारी बनाउने भनेर बल्ल सत्र पानेको एउटा चाहिँ खाका अगाडि सर्कुलेट भइरहेको मैले देखेको छु। सिङ्गो परराष्ट्र नीति मूर्छित छ आज, यो दुनियाँले बुझिसकेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको जानकारी गराउँछु।
तपाईँहरूको घाउमा धेरै नुनछुक छर्ने अवस्थामा म छैन अहिले।
अहिले मुलुकको तस्बिर के छ? सबभन्दा घृणा राजनीति पार्टीहरूप्रति छ जनताको। हेर्नुहोस् त, हामी राजनीति गर्ने मान्छेहरूप्रति सर्वसाधारण जनताको कस्तो आस्था थियो, कस्तो आदर गर्थे, कति सम्मान गर्थे।
आज राजनीति गर्ने मान्छेहरूप्रति नेपाली जनताले कसरी हेर्छन्, के व्यवहार गर्छन्, त्यो ख्याल गरेका छौँ हामीले। त्यसको मूल कारण के हो भने हामीले आफ्ना घोषित सिद्धान्त, आफ्ना नीति अनुसार हामीले चाहिँ राजनीति गरेनौँ। कुरा त कुरा गरेर मनी मित्रहरूको चित्त फाट्ला। त्यस कारणले अहिले चाहिँ मुलुकको यथार्थ तस्बिर के छ भनेर भन्दाखेरि दिनको चाहिँ 1500 2000 का दरले नयाँ पिँढी सब बाहिर गइरहेको छ। यही हो प्रगति। त्यो बेसारे रङका चाहिँ बसहरूले केटाकेटी जम्मा गर्छ 2 क्लासदेखिका चाहिँ 10सम्म, र उनीहरूलाई दिने शिक्षा के हो भने नेपालमा केही हुन्न, 12 पास गरेपछि जाने अमेरिकै हो, अस्ट्रेलिया हो, युरोपतिर हो। यही हो हामीले प्रगति गरेको, यही हो हाम्रो विकास। ल भन्नुहोस् त, मैले चाहिँ कसैलाई पूर्वाग्रह यो किन भयो भनेर भन्दाखेरि यहाँ पुँजीवादले नाङ्गो आक्रमण गर्यो मुलुकमाथि। हेर्नुहोस्, यहाँ भएका उद्योग धन्दा कल कारखाना सब सफा, अनि नयाँ पिँढीलाई हामीले दिएको शिक्षा के भन्दाखेरि नेपालमा केही हुन्न, जाने चाहिँ विकसित देशमा हो, यदि त्यहाँ जान सकिन्न भने अरबको खाडीमा हो। अनि त्यहाँबाट ल्याएको तपाईँको चाहिँ जुन यो पैसा हो त्यसले हामीले चाहिँ संसद चलाइराखेका छौँ, सरकार चलाइराखेका छौँ। प्रधानमन्त्रीले यहाँ विकासको कुरा गर्यो सुन्दा मलाई चाहिँ आश्चर्य लाग्यो। यो 4 वर्ष, यो चार चार पटकसम्म तपाईँहरू त हुनुहुन्छ त प्रधानमन्त्री, अहिले चाहिँ बोल्ने प्रधानमन्त्रीले जे बोलिरहनु भएको छ, यो देशमा तपाईँहरूले कति कल कारखाना खोल्नुभयो, कति उद्योग धन्दा खोल्नुभयो, कति नेपालीलाई रोजगारी दिनुभयो, ल भन्नुहोस् त। भनेपछि अहिले नेपाली जनताले तपाईँहरूलाई जुन सत्तामा शक्तिमा हुनुहुन्छ के दृष्टिले हेरिराखेका छन् भन्नुहोस् त। यति घृणा चाहिँ राजनेताप्रति जनताले चाहिँ प्रकट गरेपछि रहन्छ यो व्यवस्था? तपाईँहरूले संविधान संशोधन गर्ने भनेर सात चाहिँ दलहरूले त्यो निर्णय गर्नुभएको थियो, खै त्यो संविधान संशोधन गरेको? संविधान संशोधन गर्ने नै हो भने साथीहरूलाई यहाँ नराम्रो लाग्ला, संविधान संशोधन गर्नुपर्छ। नेपालमा चाहिँ एउटा चाहिँ सिंहदरबारको सरकार चलाउन सक्ने खुबी नभएकाले तपाईँहरूले 8 ठाउँमा चाहिँ सरकार बनाइरहनु भएको छ। त्यो प्रदेशको औचित्य के हो मलाई बताउनुहोस् त। प्रदेशमा चाहिँ त्यहाँ एउटा मन्त्री बनाउनु पर्यो भने यहाँबाट तपाईँहरूले चाहिँ तोकेर पठाउने, यो 7-8 वर्षको अवधिमा चाहिँ प्रदेशहरूले चाहिँ नेपाली जनताले दिएको के हो? त्यहाँ कति उद्योग धन्दा खुल्यो प्रदेशमा, कति कल कारखाना खुल्यो, कति यातायातको विकास भयो, के भयो भन्नुहोस् त। त्यस कारणले यो अध्यादेश ल्याउनुको पछाडि भूमिहीन किसानलाई तपाईँहरूले जमिन दिन हो, यसपालि मात्रै हो तपाईँहरू सरकारमा गएको। यो बहुदल आएपछि लगातार तपाईँहरू सत्तामा हुनुहुन्न। कतिवटा आयोग बन्यो बहुदलीय व्यवस्था आएपछि, कति सुकुम्बासीले जग्गा पाए भन्नुहोस् त। सारा तपाईँ चाहिँ खेतीयोग्य जग्गा त्यो दलालहरूले जग्गा बेचबिखन गर्ने दलालहरूले ती सब फाँटका फाँट तपाईँ चाहिँ पक्की घर भए, ती घर भएका मान्छेले त्यहाँ चाहिँ बसेर खानेकुरा छैन। तपाईँ चाहिँ करोडौँ खर्च गरेर पनि तपाईँ चाहिँ विदेशतिर चाहिँ जानु परिरहेको छ, गइरहेका छन्, खाली भएका छन् ती घर। अब सहकारीको त म उप प्रधानमन्त्री भएको नि 72मा सहकारीको यत्रो चाहिँ हो हल्ला छ। सहकारी कुनै व्यक्ति बेसीले लुट्छ कि सरकारको संरक्षणमा ठगहरूले ठग्छन्, यो बुझ्नु पर्दैन हामीले। त्यस कारणले त्यो सहकारीका जुन जनताहरू चाहिँ ठगिएका छन्, राज्यले तपाईँको चाहिँ सबभन्दा पहिले उनीहरूलाई तपाईँको चाहिँ त्यो क्षतिपूर्ति दिनुपर्छ, पैसा दिनुपर्छ। र ती सहकारी ठगहरूले तपाईँको चाहिँ लुटेको त्यो पैसा सबभन्दा पहिले सरकारले खोजी गरेर तिनको जायज छ अथवा तिनको पैसा कहाँ छ, ती पीडितहरूलाई चाहिँ पैसा चाहिँ दिलाउनुपर्छ। होइन भने यो हामीले देखेका छौँ नि, जनताप्रति तपाईँको चाहिँ जनताको सरकारप्रति राजनेताप्रति यति घृणा देख्दाखेरि मलाई असाध्यै डर लाग्यो भने हामीलाई यो लोकतन्त्र यो गणतन्त्र कसैले बक्सिदिएको होइन। तपाईँहरू हामी वर्षौँ वर्ष जेल बसेर भूमिगत भएर विदेश बसेर लोकतन्त्रको लागि गणतन्त्रको लागि हामी लडे हो कि होइन? यो लोकतन्त्रमा गणतन्त्रमा हामी मुख्यमन्त्री भएपछि, हामी प्रधानमन्त्री भएपछि, गृहमन्त्री भएपछि, रक्षा मन्त्री भएपछि नेपाली जनतालाई हामीले दिएको के हो? महँगी, भ्रष्टाचार, राष्ट्रघात। ल भन्नुहोस्, अहिले अब अमेरिकाले युएसएड अन्तर्गत दिएको तपाईँ चाहिँ नेपालीलाई दिने पैसा, अरू राष्ट्रलाई दिएको पैसा उसले नदिने भयो, त्यो नदिने भयो, तर एमसिसी त फिर्ता गरे त नि। बुझ्नुभयो? माछा मिठा काँडा तिता। अमेरिकी सरकारले त एमसिसी पनि फिर्ता गर्नुपर्छ नि नेपालबाट। एमसिसीको उद्देश्य बेग्लै छ नि त। यहाँ संसदभित्र तपाईँ चाहिँ एमसिसीको चाहिँ यहाँ बोकाउने बेलामा राष्ट्रिय जनमोर्चा एक्लै थियो कि यसभित्र चाहिँ ठुलो खेल छ, यो चाहिँ इन्डो प्यासिफिक रणनीतिभित्रको यो रणनीति अन्तर्गतको यो खेल हो, यो अमेरिकन खेल भन्दाखेरि अहिले युएसएड अन्तर्गत आएका सबै चाहिँ उनले बन्द गर्ने, एमसिसी बन्द नगर्ने। एमसिसी स्वीकार गर्नुभन्दा पहिले के भन्नुहुन्थ्यो एक थरी यहाँका साथीहरूले, पार्टी छोड्छौँ, ज्यान जाला, एमसिसी स्वीकार गर्ने भने होइन। त्यो 12 बुँदीको चाहिँ के खोल ओढाएर तपाईँहरूले स्वीकार गरे होइन। त्यसो हुनाले सोचिनुपर्छ, हामी सोचिने होइन भने, तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र त के, तपाईँ चाहिँ राष्ट्रकै अस्तित्वमा समस्या छ।
मान्य सदस्य, समय
शक्ति राष्ट्रहरूले तपाईँ चाहिँ हेरिराखेका छन् कि यसलाई चाहिँ प्ले ग्राउन्ड गराउने नै उनीहरूको उद्देश्य छ। तपाईँहरूले भन्न सक्नुहुन्न, किनभने उनीहरू चिडिन्छन्, उनीहरूले नराम्रो मान्छन्। त्यस कारणले देश बचाउनको लागि, देशको अस्तित्व बचाउनको लागि, देश बचाइरहनुको लागि हामी राजनीति गर्ने मान्छेहरू सबभन्दा सफा, सबभन्दा इमान्दार, सबभन्दा चरित्रवान हुनुपर्छ। राष्ट्र र जनताप्रति गर्नुपर्छ राजनीति, आफ्नो लागि, आफ्ना परिवारको लागि, आफ्ना नातागोताको लागि, आफ्ना पार्टीका मान्छेलाई जोगाउनको लागि। यही सहकारीको जात्रा हेर्नु न, सत्तामा शक्तिमा भएकालाई तपाईँको चाहिँ केही नभए पनि हुने, अनि सत्ता बाहिर भएकालाई लगेर कोच्दाखेरि यहाँ साथीहरू उफ्रनु भएको छ, उहाँहरू उफ्राइलाई मैले समर्थन गर्दिनँ। एउटा कुरा के हो भने सत्ता र शक्तिमा भएकाले घुस खाए पनि, भ्रष्टाचार गरे पनि, जे गरे पनि हुने। स्वयं अहिलेको चाहिँ राजसभाको अध्यक्ष चाहिँ गृहमन्त्री दुईचोटि उहाँ त चोखो हुनुहुन्थ्यो त। यहीँ प्रधानमन्त्रीले भने होइन उहाँ चोखो हुनुहुन्छ, महान्यायाधीशले भने चोखो हुनुहुन्छ, आइजीले भने होइन चोखो हुनुहुन्छ। यस्तो गति हो। हामीले राजनीति गरेको, हामी जन्मेको सत्ता र शक्ति त्यसबाट दुरुपयोग कमाउनै मात्रै हो। यसो हो भने राजनीति गर्नलाई त फाइदा होला, तर राष्ट्रले र भोलिको चाहिँ नयाँ पिँढीले हाम्रो नाम लिँदा पनि तपाईँको चाहिँ मुख खोकली छ। धन्यवाद।
प्रधानमन्त्रीले अहिले चाहिँ जुन उपलब्धिहरू सुनाउनु भयो कि सिद्ध बाबाको सुरुङ मार्ग चाहिँ ब्रेक थ्रु भयो, फास्ट ट्र्याकमा पनि अर्को एउटा सुरुङ मार्ग ब्रेक थ्रु भयो, अनि बङ्गलादेशसँग अथवा तेस्रो मुलुकसँग पनि चाहिँ नि हाम्रो विद्युत व्यापार प्रारम्भ भयो भनेर उपलब्धि सुनाउनु भयो। प्रधानमन्त्री त यहाँ अगाडि हुनुहुन्न। प्रधानमन्त्री अहिले जाँदै गर्नु हुँदाखेरि मैले भने हामीले बोलेको कुरा त कहीँ सुनिन्छ होला नि भन्दा स्क्रिनमा हेर्छु भन्नुभएको छ। यो सरकार नभएको भए त्यो सिद्ध बाबाको सुरुङ मार्ग ब्रेक थ्रु हुँदैन थियो, त्यो विद्युत व्यापार बङ्गलादेशसँग सम्झौता हुँदैन थियो, त्यो फास्ट ट्र्याकमा बनिराखेको सानो एउटा सुरुङ ब्रेक थ्रु हुँदैन थियो। काङ्ग्रेस एमाले मिलेर बनेको सरकारको उपलब्धि यही हो। यो हेर्ने हो भने त अब मुलुकमा सरकार छैन भने हुन्छ। सरकारले नियमित कुरालाई पनि आफ्नो उपलब्धि भन्ने, यस्ता त कैयौँ कुराहरू हुनेवाला छन्, कैयौँ कुराहरू गर्नुपर्नेछ। तर अहिले सुशासनको क्षेत्रमा के गर्यो सरकारले? निराश जनतालाई आशा जगाउने के काम गर्यो? देशभित्र कति हजार कति लाख मान्छेको लागि रोजगारीको सिर्जना गर्यो? अर्थतन्त्रमा के सुधार गर्यो? ए अहिले ब्याङ्कमा विदेशी मुद्रा सञ्चित बढेको छ, यो सरकारको कारणले भएको हो कि हाम्रो भाइ छोरा बेचेर आएको पैसा हो?
त्यो आएको पैसा पनि खर्च गर्न सकेको छैनौँ भनेर भनौँ न बरु। त्यस कारणले यी सबै हेर्दाखेरि गएको 6 महिना 6.5 महिनाको यो सरकारको समय निराशाजनक छ। हामी चाहन्छौँ काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टी मिलेर बनेको सरकारले डेलिभरी दिनुपर्छ। हामी विरोध मात्रै गर्दैनौँ, अपेक्षा गर्छौँ सुधार गरोस्, सुध्रोस्। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि यो सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमै लागिराखेको छ जस्तो लाग्छ। मैले त्यो भ्रष्टाचार निवारण सम्बन्धी ऐन पेश हुँदाखेरि कुनै पनि पदाधिकारीले आफ्नो पदबाट बिदा भएको पछि त्यो बिचमा भन्नु पदमा बस्दाखेरि जिम्मेवारीमा बस्दा कुनै भ्रष्टाचार गरेको रहेछ भने 5 वर्षभित्रमा उसको उजुरी गरिसक्नुपर्छ भनेर भनिएको थियो। त्यो सरकारको जानकारी बिना कर्मचारीहरूले ल्याएको अज्ञानतावश आएको चिज होला भन्ने मैले ठानेको थिएँ। त्यसको हामीले विरोध पनि गऱ्यौँ, संशोधन पनि भयो। तर प्रधानमन्त्रीले प्रतिवाद गर्नुभयो कि हामीले त्यस्तो कुरा लेखेको थिएनौँ, त्यस्तो कुरा ल्याएको थिएनौँ भनेर जब भन्नुभयो भनेपछि त्यसको पक्षमा जब बोल्नुभयो भनेपछि कि प्रधानमन्त्रीले त्यो हेर्नु भएको छैन? प्रधानमन्त्री भ्रममा हुनुहुन्छ? म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, यो ऐनको कुरा मात्र होइन, तपाईँ अन्तर्गतको त्यो राजस्व भन्ने छ जो प्रधानमन्त्री अन्तर्गतको, त्यसले अहिले पनि यो प्रधानमन्त्री अन्तर्गतको कार्यालय हो, हामी प्रधानमन्त्रीको मातहतमा छौँ। अरू कुनै नेतालाई नभन्नु, कुनै नेतालाई भन्नुभयो अझ दुःख पाउनुहुन्छ भनेर व्यापारीहरूलाई सताएर पैसा उठाइरहेको छ। सबलाई थाहा छ। अहिले कुन व्यापारीकोमा छापा मार्यो भने बिल नमिलेको सामान छैन होला त, बोर्डरबाट छोडिदिएको छ मिले मतोमा। त्यति मात्र होइन, खुला बोर्डरको फाइदा पनि कतिपयले चाहिँ उठाएको छ। अनि गएर प्रधानमन्त्री अन्तर्गतको त्यो राजस्वले छापा मार्ने अनि सल्लाह गर्न आऊ भनेर भन्ने काम त अहिले पनि भइरहेको छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँको यो 6 महिने क्रिया कार्यकालमा अहिले पनि तपाईँको वरिपरिका मानिसहरूले सरकारले नियुक्ति गर्ने विभिन्न पदहरूमा करोड करोड अफर गरिराखेका छन्। तपाईँले धक्कुका साथ भन्नुभयो प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर, तपाईँले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तपाईँको वरिपरिकाले गरिराखेका छन्। तपाईँ मलाई लाग्छ सूचनाबाट विमुख हुनुहुन्छ। पञ्चतन्त्रको राजा जस्तो कि पापीहरूले के अरे देख्ने ए नदेख्ने, धर्मात्माहरूले मात्रै देख्ने खालको लुगा लगाएर तपाईँहरू हिँडिराख्नु भएको छ। त्यो बालकको काम मैले गरिराखेको छु, तपाईँहरू नाङ्गो हुनुहुन्छ। अहिले पनि भ्रष्टाचार चरम रूपमा छ, म फेरि पनि भन्छु, र तपाईँहरूको वरिपरिका मानिसहरू अहिले पनि चाहिँ भ्रष्टाचारमा संलग्न छन्, उर्तीपुर्तीमा संलग्न छन्। त्यति मात्र होइन, सरकारले निर्माण व्यवसायीहरूलाई दिने भुक्तानीमा समेत पैसा उठाइराखेका छन्। त्यसकारण सरकारले ऐन कानुनै बनाएर जुन हिसाबले भ्रष्टाचार र भ्रष्टाचारीलाई संरक्षण दिने काम गरिरहेको छ त्यो रोकिनु पर्यो। अहिले तपाईँहरूले अध्यादेश ल्याउनु भएको छ, हामीले प्रतिपक्षी दलहरूको तर्फबाट समयमै यो प्रक्रियाको विरोध गरेका छौँ। बीचमा कुनै त्यस्तो अत्यावश्यक अध्यादेश ल्याउनु पर्यो भने पनि संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग कुरा गरेर यस्तो अप्ठ्यारो पर्यो भनेर छलफल गरेर एउटा सहमतिमा राम्रो अध्यादेशहरू ल्याएर देशलाई निकास दिन सकिन्थ्यो। तर यो एक महिना बिचमा के त्यस्तो बित्यो र त्यो अध्यादेश ल्याएपछि के बन्यो? तर तपाईँहरूले अध्यादेश ल्याएपछि कालो बजार सम्बन्धी ऐनमा भएका व्यवस्थाहरू हटाएपछि अहिले सिमेन्टमा, रडमा कुन प्रकारको मूल्य वृद्धि भयो? अहिले सिमेन्टमा एक महिना दुई महिनाभित्रमा एक बोरामा 300 350सम्म मूल्य वृद्धि गर्नुपर्ने के कारण छ? कच्चा पदार्थमा मूल्य वृद्धि भयो कि, विद्युत महसुलमा मूल्य वृद्धि भयो कि, कामदारहरूको ज्यालामा वृद्धि भयो कि, के भयो? यो कुरा सरकारले सुनेको छैन, सम्बन्धित मन्त्रीले सुनेको छैन। किन रोकिँदैन, किन नियन्त्रण हुँदैन भने तपाईँहरूको मिलेमतो छ, तपाईँहरूको मान्छेले त्यसमा भागभन्डा लिएको छैन भनेर कसले भन्न सक्छ? त्यसकारण यो अध्यादेशको अरू कन्टेन्टमा पनि हामी पछि छलफल गर्ने नै छौँ। तर जुन प्रक्रियाबाट यसरी देशलाई चाहिँ लगिँदैछ कि यो अध्यादेश हामीले मात्रै ल्याएको होइन, तिमीहरूले पनि ल्याएको थियौ, अरूले पनि ल्याएको थियो भनेर देशलाई अध्यादेशबाट चलाउने र जबरजस्त ढङ्गले चलाउने जुन प्रयास भइराखेको छ त्यसको चाहिँ हामी विरोध गर्छौँ र सत्ताको दुरुपयोग नगरियोस्, सबैलाई बराबर होस्। एकजना पार्टीको अध्यक्ष 84 दिन प्रहरी हिरासतमा बस्नुभयो, त्यही प्रकृतिको मुद्दामा होइन, त्योभन्दा पनि ठुलो सहकारीकै सञ्चालक भएका मानिसहरूले चाहिँ एक दिन पनि हिरासत बस्नु नपर्ने तपाईँको पार्टीको मान्छेले। मैले रवि लामिछानेले बदमासी गर्नुभएको छैन, हिनामिना गर्नुभएको छैन भन्ने कुराको म वकालत गर्दिनँ, त्यो न्याय निरूपणको विषय छ। तर कानुन त सबैलाई बराबर लाग्नुपर्छ होला नि त। एउटा मान्छेले त्यही प्रक्रियाको लागि अदालतसम्म पुग्नको लागि 84 दिन हिरासत बस्नुपर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउने कस्तो व्यवस्था होला भन्नुहोस्? यो पक्षपात र दुरुपयोग हो कि होइन त? सरकारले सम्पत्ति शुद्धिकरणको डन्डा रवि लामिछानेमाथि चलायो। रवि लामिछानेको सम्पत्ति छानबिन हुनुहुन्न, शुद्धिकरण हुनुहुन्न भन्ने कुरा होइन, ठिक गर्नुभयो। तर अब हामी अरू नेताको गर्नुपर्ने कि नपर्ने? प्रधानमन्त्रीको वरपरका मानिसको गर्नुपर्ने कि नपर्ने? अरू पार्टीका नेताहरूको गर्नुपर्ने कि नपर्ने? गरौँ, साँच्ची नै देश सुधार्ने हो भने मेरो गरौँ, मेरो परिवारका सदस्यहरूको गरौँ, प्रधानमन्त्रीजीको परिवारका सदस्यका र वरिपरिका मानिसहरूको गरौँ, अरू नेताहरूको पनि गरौँ।
मान्य सदस्य समय सक्यो।
तर आफूलाई चित्त बुझेन, आफूलाई मन परेन, यो गर्नुहुन्न। यो अहिले चाहिँ नि अहिलेको प्रहरी प्रमुखमाथि पनि छानबिन हुनुपर्छ। सत्ताको कुन प्रकारको दुरुपयोग हो भन्ने कुराको नमुना पनि हो। उनलाई छानबिन भन्दा पनि एकचोटि सोध्नु पर्यो। यही प्रहरी प्रमुखले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राज्य व्यवस्था समितिमा आएर उहाँमाथि सहकारी सम्बन्धी कुनै मुद्दा र उजुरी छैन भनेर भन्नुभयो होइन? त्यही प्रहरी प्रमुख अन्तर्गतको प्रहरीले अहिले चाहिँ रवि लामिछानेलाई मुद्दा चलायो। कुन चाहिँ कुरा सत्य हो त? भनेको हाम्रो राज्य व्यवस्था कसरी चलिराखेको छ भन्ने कुराको एउटा नमुना हो यो। त्यसकारण म त सबै दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु, देश अब यसरी अगाडि जान सक्दैन। जबरजस्त हामीले लान खोज, म सक्छु सभामुख महोदय कि हामीले देश जबरजस्त यसरी घिसारेर लान खोज्यौँ भने थप नोक्सानी र दुर्घटना सिवाय हाम्रो हातमा केही पर्दैन।
मान्य सदस्य समय सक्यो।
त्यसकारण हामी सबैले समयमै अब नवीन सम्झौता गर्नुपर्छ। अब नवीन समझदारी यो देशको आवश्यकता हो। अब यो प्रणालीले काम गर्दैन, गरेन। प्रधानमन्त्री अब जनताले सोझै चुन्ने बाटोतर्फ जानुपर्छ। हेर्नुहोस्, एउटा सानो निर्वाचन क्षेत्रबाट चुनिएको मान्छे प्रधानमन्त्री हुने व्यवस्था भएपछि के हुँदो रहेछ कि हाम्रो देशको प्रधानमन्त्री चीन गएर माग्नु पर्दाखेरि एउटा रङ्गशाला माग्नु पर्ने रहेछ आफ्नो निर्वाचन क्षेत्रको लागि। देशको समस्या के छ, गर्नुपर्ने कति कुरा छन्, तर आफ्नो निर्वाचन क्षेत्रको रङ्गशालातर्फ ध्यान जान्छ। त्यसकारण अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, अभिभावकीय संस्थाको रूपमा राजालाई राखौँ, पूर्ण समानुपातिक संसद बनाउँ, प्रदेशको खारेज गरौँ र स्थानीय तहलाई पनि दलविहीन बनाउँ। बल्ल देशले चाहिँ एउटा बाटो पाउँछ। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था सुनिश्चित गरौँ। यो बाटोमा देशलाई लैजाउँ र देशलाई एउटा निकास दिउँ। आज हेर्नुहोस् त देशको अवस्था के छ। वैदेशिक रोजगारीमा नजाने हो, वैदेशिक रोजगारीमा युवाहरू नहुने हो भने गाउँमा दसैँ तिहार पनि आउनेवाला छैन, चाडबाड आउनेवाला छैन। तर त्यसरी वैदेशिक रोजगारीमा जानेहरूको कतिको हालत कस्तो छ ल भन्नुहोस् त।
मान्य सदस्य, समय सकियो।
आज म सक्छु अब फर्काउने भनेको जसले फर्काइदिन्छ त्यो ठुलो नेता भइराखिएको छ। तपाईँहरू मान्य सदस्यहरूलाई पनि थाहा छ, कोही मान्छे वैदेशिक रोजगारीमा जान्छ, वहीँ उसको ज्यान जान्छ, उसको लास फर्काइदिनको लागि तपाईँलाई गुहार्न आउँछन् अभिभावकहरू। अनि कुन पार्टीको सांसदले, कुन पार्टीको नेताले अलिक छिटो पहल गरेर ल्याइदिन्छ, लास ल्याइदिएकोमा कृतज्ञता व्यक्त गर्नुपर्ने अवस्था छ मान्छेले। कारण यो सबको अन्त्यको लागि यही बाटोबाट हुन्न भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
सरकारको राजनीतिक नेतृत्वको संलग्नता बिना कुनै पनि तस्करी हुँदैन, कुनै पनि राजस्व चुहावट हुँदैन, यो मेरो मान्यता हो। दोस्रो, वैदेशिक सहायताको जग हलिएको छ। जुन युएसएड अमेरिकामा ट्रम्पको प्रेसिडेन्ट भइसकेपछि नेपाललाई दिने विभिन्न किसिमको अनुदान काटिएको छ। त्यसपछि जुन अरू अरू सिस्टर अर्गनाइजेसन छ युएनको, जस्तै विश्व ब्याङ्क भयो, एसियाली विकास ब्याङ्क भयो, संयुक्त राष्ट्र सङ्घ जस्ता ठुला दाताहरूको स्थिति के छ, अर्थमन्त्रीले त्यो पनि निर्कल गर्नुपर्छ। तेस्रो, ब्याङ्किङ क्षेत्र। ब्याङ्किङ क्षेत्रमा तरलता आफैमा एउटा नेगेटिभ इन्डिकेटर छ। धेरै कुनै ब्याङ्कमा यदि तरलता जम्मा भएछ भने यसको अर्थ कि नेपालको इकोनोमी ठिक छैन। जसरी मान्छेलाई फिभर हुँदाखेरि, बुखार आउँदाखेरि उसको भित्र अर्को पनि बिमारी हुन्छ। फिभर त त्यसको सिम्टम मात्र हो, तरलता त सिम्टम मात्र हो, यसको इकोनोमी ठिक छैन। तेस्रो, बाह्य क्षेत्र। बाह्य क्षेत्र अनावश्यक आयात छ अनि विलासी चिजमा अनि त्यसमा सब्सिडी दिएको छ। एउटा कुरा विलासी चिजमा जसरी चाहे त्यो इभी भेहिकलमा दिने अथवा विभिन्न किसिममा डलर हामी बाहिर पठाइराखेका हुन्छौँ र जुन सेक्टरबाट देशको जिडिपी बढ्ने, जिडिपी बढाउने काम केही भइरहेको छैन कि टोटल जुन नेपालको जिडिपीको साइज कसरी बढ्ने त्यसको सेक्टरको पहिचान गर्ने। जस्तै तपाईँलाई बताउँछु, प्रधानमन्त्री कार्यालयमा जानुहोस् अनि त्यो राष्ट्रिय महत्त्वको योजनाहरू जुन भन्छ त्यो योजनाहरूको अवस्था के छ, कति वर्षमा हुलाकी अहिले पनि कम्प्लिट भएको छैन, कति बेलामा शिक्षा सिँचाइ कम्प्लिट भएको छैन, कति बेलामा तपाईँलाई मेलम्ची कम्प्लिट भएको छैन। यो सबै भ्रष्टाचार गर्ने थलो हो। यसमा अर्थ मन्त्रालयको कति संलग्नता छ मन्त्रीले जान्ने हो। तर आजसम्म मेलम्चीको खानापानी खान पाएको छैन, तर कति पूर्व खानेपानी मन्त्री प्रधानमन्त्रीहरू अरबौँ रुपियाँ त्यसबाट खाइसकेका छ। यस्ता
मान्य सदस्य, यहाँको समय सकियो, छुट्याउनुहोस्।
म छुट्याउँछु एक मिनट, किनकि यो जुन विभिन्न क्षेत्रको जुन प्राथमिकता हुनुपर्ने प्राथमिकता छैन। पुँजीगत खर्च किन हुँदैन, त्यसको कारण किन कहिले पनि खोजिएको छैन। यदि पुँजीगत खर्च छ भने प्रथम चौमासीको मङ्सिरदेखि पैसा रिलिज हुन्छ भने त्यो योजना बनाउने काम जेठ 15 गते बजेट पास भइसकेपछि त्यो बेलादेखि गरे हुन्थ्यो नि। मङ्सिरदेखि यदि विकासको काम भएपछि पुँजीगत खर्च हुन्थ्यो, तर प्रथम चौमासीमा केही पनि नगर्ने, त्यो बेला भगवान्को राम नाम जपेर बस्ने। त्यसै कारणले यो पुँजीगत एउटा कुरा के हो भने बजेट बिना तयारीको जहिले पनि हुन्छ। अनि हामी कर्मकाण्डी बजेटमा विश्वास गर्छौँ। दुई चार त्यहाँको के हुन्छ भने कर्मचारीहरू पनि यति विलासी भइसकेका छ भने मेहनत गर्दैन, प्रायोरिटी छुट्याउँदैन। के गर्छ, पुरानो बजेट जुन परम्परा छ अर्को सालको कपी पेस्ट गर्छ। कम्प्युटरमा त अहिले आसान छ, हामी पनि कम्प्युटरबाट पढेर आएको हो। अनि यताको कट पेस्ट कट पेस्ट गर्दा नीति कार्यक्रम त्यही छ, त्यो मन्त्रालयको कट पेस्ट गर्छ र मन्त्रीजीहरू खुसी हुनुहुन्छ के हो कति राम्रो बजेट बनाएको छ। यो बजेट कहिले पनि किन कार्यान्वयन भएन? यसको एक साल भएन भने अर्को सालको त किन बारम्बार सेम व्यक्ति अर्थमन्त्री हुन्छ, उहाँलाई त अनुभव छ नि कि पछिल्लो बजेट किन कार्यान्वयन यसपालि म कार्यान्वयन गराउँछु। त्यस कारणले कहीँ न कहीँ ब्युरोक्रेसी र पोलिटिकल नेतृत्वको बिचमा ग्याप छ। आजको दिनमा सरकारले कर्मचारी तन्त्रलाई यति निकम्मा बनाइसकेको छ भने जसरी रकेट लन्चरबाट हुन्छ, बैलगाडाबाट रकेट लन्च हुँदैन, त्यस्तै देशको डेभलपमेन्टको लागि जुन 3-3 महिनामा सरुवा हुन्छ सहसचिव सचिवहरूको, त्यसले कहीँ पनि आर्थिक हाम्रो पुग्दैन।
मान्य सदस्य, समय सकियो।
किनभने हामी आफ्नो फाइदाको लागि जुन ठुला ठुला योजना छ जसले रिटर्न दिन सकेको छ। मैले एक आधा मिनट मात्र सभामुखजी म बोल्न चाहन्छु। एउटा जुन विभिन्न ठाउँमा गेट जुन जनताको ट्याक्स पे मनीबाट विभिन्न नगरपालिका प्रदेशहरू गेट बनाउने, भ्यू टावर बनाउने, सभा हल बनाउने, मन्त्री क्वार्टर बनाउने, संसद भवन बनाउने, सर्वोच्च अदालत बनाउने, मुख्यमन्त्रीको क्वार्टर बनाउने, यो के प्रोडक्टिभ खर्च हो?
यो किन हुन्छ भने तुरन्त मोबिलाइजेसन बजेटको 20% पाउँछ पुरा बजेट टेन्डरको, र त्यसपछि 5% कमिसन आउँछ कर्मचारीदेखि नेतातन्त्रसम्म। त्यो त्यस कारणले बिल्डिङ बनाउने आसान छ, तर कृषिको उत्पादन बढाउने होइन। त्यस कारण मेरो अनुरोध के छ भने कृषि बढाउँ, पर्यटन बढाउँ। यो जुन सेक्टरमा हाम्रो मान्छेले जागिर पाउँछ, साथसाथै ट्याक्स पनि आउँछ, त्यतातिरमा गरौँ, अनप्रोडक्ट सेक्टरमा खर्च नगरौँ। नेपाली त्यतिकै ऋणको मारमा छ, फर्दर ऋण नबोकाउँ, नेपाललाई कङ्गाल, नेपाली जनतालाई कङ्गाल नबनाउँ। धन्यवाद।
पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधा दिने, किन दिने? भ्रष्टाचारका के के काण्ड छ यहाँहरूले छानबिन गर्नुहोस्। र हामीले पनि पहिलादेखि भनिरहेछौँ, जति पनि विशिष्ट मान्छेहरू छन् जो शासन सत्तामा बसेका छन् सबको सम्पत्ति छानबिन हुनुपर्छ र राष्ट्रियकरण हुनुपर्छ। जसले नराम्रो काम गरेर अकुत सम्पत्ति कमाएका छन्, देशलाई राष्ट्रघात गरेका छन्, अनेकौँ सन्धि सम्झौताहरू छन्, ती कुराहरू अनुसन्धानमा जानुपर्छ र जनताले न्याय पाउनुपर्छ। देश राजामय बनेको छैन, देशमा अहिले राजा चाहिन्छ भन्ने मान्छेहरूको व्यापकता छ र अघि विभिन्न पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, अहिले देशमा राजा चाहिएको कारणले गर्दा गणतन्त्रवादीहरू आत्तिएको अवस्था छ। हाम्रो देशमा हिजो राज संस्था रहँदाखेरि भनेको थियो यो राज संस्था प्रतिगामी हो, अब अग्रगमनमा जानुपर्छ, अब देशले कोल्टे फेर्छ, देश सिङ्गापुर र स्विजरल्यान्ड जस्तो हुन्छ भन्ने थियो। तर साथीहरू होइन, आज देशको अवस्था के छ हामीले मूल्याङ्कन गर्ने बेला आएको छ। जुन 2062-63 को आन्दोलन भयो, 2062-63 को आन्दोलनपछि देशमा गणतन्त्रको नाम लियो, लोकतन्त्र, प्रजातन्त्र, अनेकौँ आयातित तन्त्र र वादको नाम लिएर अहिले के जनताले वास्तविक प्रजातन्त्रको अनुभूति गर्न पाएको छ त? अहिले हेर्नुहोस् त, हाम्रा युवाहरू खाडीको मरुभूमिमा गएर होइन काठको बाकसमा आउनु परिरहेछ, दिनका दिन मरेर आउनु परिरहेछ, देशको आर्थिक उन्नति होइन आर्थिक दुर्गतितिर गइरहेछ। उहाँहरूले हामीलाई स्विजरल्यान्ड होइन, सिङ्गापुर होइन, अफगानिस्तान र इराकको तुलनामा लानु भएको छ। अहिले देशमा जुन व्याप्त भ्रष्टाचार छ, अनेकौँ काण्ड छ होइन, यो कुराले गर्दा जनता वाक्कदिक्क भएको अवस्थामा जुन श्री 5 महाराज धिराजबाट आह्वान गरिबक्सिएको छ, मलाई साथ दिनुहोस्। अब यो बेलामा हामीले साथ दिनुपर्ने आवश्यकता आएको छ। प्रत्येक देशभक्त आम नागरिकलाई म भन्न चाहन्छु, हामीले साथ दिनुपर्छ। हेर्नुहोस्, हाम्रो यो माटोभन्दा ठुलो केही पनि छैन। जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनेर भनिन्छ नि, जुन हाम्रो माटोलाई हामीले माया गर्नुपर्छ। आज हेर्नुहोस्, यो तिब्बतलाई हेर्नुहोस्, यहाँले उहाँहरूको देश छैन, तिब्बती शरणार्थीहरूको हालत के छ? उहाँले आफ्नो जिउमा आत्मदाह गरिरहनु भएको छ आफ्नो देशको लागि होइन। इजरायल र प्यालेस्टाइनको कुरा हेर्नुहोस्, देशको लागि त्यहाँ बम पड्किरहेछ, रगतको खोला बगिरहेछ। हाम्रो देश सार्वभौम सम्पन्न देश नेपाल हो। अझसम्म हाम्रो देश कसैको अधीनमा भएको थिएन, तर आज यो स्थिति आइसक्यो कि आज हाम्रा सन्ततिहरू विदेशमा जानु परेको, हाम्रो देशलाई अरू कसैले चाहिँ यहाँको नेताहरूलाई फ्रड भन्नु परेको, त्यो कसले गर्दा आयो? आज देशमा जुन स्थिति छ यसका भागीदार, यसका मतियार, यही गणतन्त्रका ठेकदारहरूले अब बुझ्नुपर्छ। राजालाई धेरै गाली नगर्नुहोस्। तपाईँहरूले अब सक्नुहुन्छ भने यो श्री 5 महाराज धिराज सरकारको आह्वानलाई साथ दिएर देशका सन्ततिलाई बचाउन, देशको माटोलाई बचाउन र देशको अस्मिता बचाउन लाग्नुहोस्। अहिले देशमा धेरै युवाहरूमा वितृष्णा छ। भोलि ती युवाहरूले यो देशलाई सिङ्गापुर बनाउन, बङ्गलादेश बनाउन कुनै बेर लाग्दैन। हामीले यदि तपाईँहरू शासन सत्तामा बसिरहनुहुन्छ, विवेक पुर्याउनुहुन्छ भने तपाईँहरूले ती युवाहरूको भावना बुझ्नुहोस्, देशको भावना बुझ्नुहोस्, माटोको भावना बुझ्नुहोस् र तपाईँहरू भन्दा पनि विपरीतमा राष्ट्रवादीहरू छन्, देशलाई माया गर्ने छन्। राजाले एउटा आह्वान गर्दा शान्तिपूर्व रूपमा एयरपोर्टदेखि निर्मल निवासमा मान्छे जम्मा हुँदा त यस्तो अवस्था छ। भोलि यही राष्ट्रवादी साथीहरूले हिंसात्मक आन्दोलन गर्नुभयो भने देशको स्थिति के हुन्छ? हिजोको जनयुद्धबाट अब देशले युद्ध थेक्न सक्ने अवस्था छैन। त्यही भएर मान्छेमा वितृष्णा छ। म साथीहरूलाई भन्न चाहन्छु, भ्रष्टाचारका के के काण्ड छ यहाँहरूले छानबिन गर्नुहोस्। र हामीले पनि पहिलादेखि भनिरहेछौँ, जति पनि विशिष्ट मान्छेहरू छन् जो शासन सत्तामा बसेका छन् सबको सम्पत्ति छानबिन हुनुपर्छ र राष्ट्रियकरण हुनुपर्छ। जसले नराम्रो काम गरेर अकुत सम्पत्ति कमाएका छन्, देशलाई राष्ट्रघात गरेका छन्, अनेकौँ सन्धि सम्झौताहरू छन्, ती कुराहरू अनुसन्धानमा जानुपर्छ र जनताले न्याय पाउनुपर्छ। हिजो जनतालाई मालिक बनाउँछु भनेर गणतन्त्रको नाममा यहाँहरूले जनयुद्ध गर्नुभएको थियो, आज जनता दास भएका छन्। केवल यहाँहरूलाई शासन सत्तामा पुर्याउन र यहाँहरूले शासन गर्न मात्र यो व्यवस्था आएको होइन, अब वास्तविक रूपमा जनताले शासन गर्ने व्यवस्था आएको छ। वास्तविक जनता त्यो बेला मालिक बन्छन् जब यो देशमा राज संस्था आउँछ। हिजो राज संस्थाले यो देश आर्जेको हो। विभिन्न बोलीहरू सुनिन्छ यहाँ, त्यो बोलीमा के भनिन्छ? राजा र गणतन्त्रको उसमा जनमत सङ्ग्रह गर्नु पर्यो। ए राजा हिजो तपाईँको जनमत सङ्ग्रहबाट आएको, राजाले यो देश विदेशीको विरुद्ध, अङ्ग्रेज विरुद्ध लडेर आफ्नो रगत पसिना बगाएर यो देश बनेको। त्यही भएर म जसले जनमत सङ्ग्रह भन्नुहुन्छ ती साथीहरूलाई म भन्छु, यो देशमा राज संस्था अपरिहार्य छ, राज संस्था निर्विकल्प छ। अर्को कुरा, जसरी पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधा दिने, किन दिने? हिजो राजाले आजीवन सेवा सुविधा लिनुभयो भनेर तपाईँहरूले उहाँलाई प्रतिगामी भनेर सामन्ती भनेर यो देशबाट हामीले हटाउँ भनेको होइन। अब फेरि हामी कसलाई राजा मानेर हामी यस्तो कुरा मान्न तयार छैनौँ। यसमा विद्रोह हुन्छ, आन्दोलन हुन्छ। अब जनता जागिसके, यो कुरा रोकिनेवाला छैन। र म यहीँबाट भन्न चाहन्छु यहाँहरूलाई, यो चेतावनी होइन, यो हाम्रो अनुरोध हो। हाम्रो आवाजलाई सुन्नुहोस्, हाम्रो आवाज बन्द गर्न नखोज्नुहोस्। अहिले यो भुसको डढेलो जस्तो देशभरि फैलिएको छ, भोलि यो राँकोको ज्वालाले यसको त्राप र रापले तपाईँहरू जल्न नपरोस्। र लामो कुरा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो र भोलि सामाकोशीबाट साई युवा शक्तिले जुन कार्यक्रम गर्न लाग्छ त्यसमा म सम्पूर्ण युवा पिँढी, राष्ट्रवादी, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, यो हाम्रो उद्घोष, यो हाम्रो आह्वानलाई स्वीकार गरेर आउनुहोस्। होइन भने आफ्नो छोराछोरीलाई विदेशीको मरुभूमिमा पठाउन यदि तपाईँसँग पैसा छ, आर्थिक हैसियत छ भने युरोप अमेरिका पठाउन तयार हुनुहोस्। होइन आफ्नो देशमा हामी केही गर्छौँ भने यो आन्दोलनलाई साथ दिनुहोस्। त्यस्तै गरी विभिन्न राष्ट्रवादी सङ्घ सङ्गठन पार्टीहरूले अब आन्दोलन गर्नुपर्छ र राजाको नाममा हामीले राजनीतिक रूपले भोट ल्याउने अथवा त्यो राज्य सत्तामा जाने भर्याङ मात्र बनाउने होइन। अब वास्तविक रूपमा नेपालमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ र सदनमा रहेका र सडकमा रहेका पार्टीहरूले यो कुरालाई एकमत भएर अब सङ्घर्षमा अगाडि बढ्नुपर्छ। परिआयो भने हामीले लिएका ती जुन हामीले संहिताको विरोध गर्छौँ, धर्मनिरपेक्षताको विरोध गर्छौँ, गणतन्त्रका विरोध गर्छौँ, अब यो पद हामीलाई चाहिँदैन भनेर हामीले राजीनामा दिएर अब सडकमा हामी उभिनुपर्छ र जनताको विचारलाई हामीले सम्बोधन गर्नुपर्छ। यदि हामीले जनताको विचारलाई हामीले सम्बोधन गर्न सकेनौँ भने भोलि हाम्रा सन्ततिले हामीलाई धिक्कार्नेछन्। जसरी हाम्रो वीर पुर्खाले हाम्रो लागि नेपालको माटो बचाएर राखिदिनु भएको थियो, आज हामी नेपाली बन्न पाएका छौँ। भोलि हामीले यो माटो बचाउन सकेनौँ भने हाम्रा सन्ततिले हामीलाई धिक्कार्नेछन् र हामीले यो माटो बचाउन पनि अब हामीले तेरो मेरो नबनिकन, हामीले छुटिएर होइन, विभाजित भएर होइन, अब एक भएर यी आयातित तन्त्र र वाद विरुद्ध लड्नुपर्छ र हामीले हाम्रो माटोको संरक्षण गर्नुपर्छ। साथीहरूलाई म पुनः फेरि आह्वान गर्न चाहन्छु, साई युवा शक्ति होस् चाहे अन्य राष्ट्रवादी शक्ति होस्, जसले यो कार्यक्रम गर्नुपर्छ, तपाईँ हामी मुठी बनेर अगाडि बढ्नुपर्छ र यो गणतन्त्रलाई धक्का दिएर अब यो व्यवस्था फेर्नुपर्छ। धन्यवाद।
म चाहिँ नेपाली ब्रो, प्रायः सबैले चिन्नुहुन्छ मलाई। र अहिले चाहिँ इन्ट्रेस्टेड कुरा के भयो भने अब यो साहित्यहरू जोडेर चाहिँ अलिकति बोल्न जान्दिनँ म, किनकि यो खेल क्षेत्रमा चाहिँ नेपाललाई चाहिँ विश्वभर अमेरिका जस्तो सुपर पावर देशमा पनि लगेर नेपाली ब्रोले गर्छ है भनेर चाहिँ एउटा सुपर पावर देशसँग चाहिँ गेम खेलाडीसँग खेलेर आफ्नो नाम चाहिँ रोसन गर्न सफल नेपाली ब्रो नै हो। त्यो गेम मैले खेलेको हो। र साई युवा शक्तिले गरेको कामहरूलाई चाहिँ मैले चाहिँ सपोर्ट गर्नुको कारण एक मात्रै छ, इङ्ग्लिसमा आउट अफ ट्र्याक र ट्र्याक अफ फलो भन्छ। यो दुईवटा रुल्समा चाहिँ आफूहरू टिकेन भने बेसी आइमे जस्तो हुन्छ। त्यही भएर तपाईँहरूलाई मैले अस्तिको इन्टरभ्यू पनि भनेको थिएँ, जो जो त्यो समयमा चाहिँ ट्र्याक अफ फलो भन्छ, जुन समयमा चाहिँ आएर चाहिँ उसले टेक्न जान्दैन ऊ नेपाली नै होइन। र मैले भनेको थिएँ जो नेपालमा जन्मियो उसले नागरिकता लियो, यहाँको रासन खाएको छ र म नेपाली हो भनेर झन्डा फहराइरहेछ, तर पछाडिबाट कसले दिन्छ त 1 रुपियाँ एक प्लेट मोमो भनेर हिँडिरहेको छ भने त्यो राष्ट्रघाती हो, त्यसलाई नेपाली भन्न मिल्दैन। किनकि मैले यो भन्नुको कारण के छ भने म त्यस्तो पढेर धेरै पढेको मान्छे नै होइन, तर म पढेको मान्छे हो। सानै उमेरमा सरकारी जागिर जङ्गी अड्डा आर्मीमा एउटा कमान्डो फोर्समा अमेरिकन कमान्डो गरेर विभिन्न देशको साथीहरू सहकार्य गरेर फेरि 2010मा चाहिँ नेपाल छाडेर 21मा नेपाल आएर चाहिँ आफूले रेस्लिङ फिल्डमा विश्वभर चाहिँ ल नेपालमा यस्तो खेलाडी छ भनेर चिनाउन सफल नेपाली ब्रो नै हो। गुगलमा पनि चेक गर्न सक्नुहुन्छ। र मेरो चाहिँ धारणा के छ भने ट्र्याक अफ फलो, यो जुन हाम्रो साई युवा शक्तिले गरेको कामहरूलाई चाहिँ हामीले चाहिँ सम्मान गर्नुपर्छ। जुन एउटा व्यक्तिले चाहिँ देशको लागि चाहिँ उहाँले पनि यहाँ पशुपति दाइ हुनुहुन्छ, उहाँले पनि विश्वको कुनै पनि ठाउँमा जान सक्नुहुन्छ, उहाँको योग्यता छ, तर उहाँले त्यो होइन, देशको लागि चाहिँ केही गर्नुपर्छ भनेर आफ्नो देशमै बसेर अहिले दसौँ वर्ष चाहिँ आफूले चाहिँ देशको लागि चाहिँ राजाले चाहिँ आर्जेको देश हो, यहाँ युवाहरू यहीँ बस्नुपर्छ र हामीले चाहिँ जुन शिर उच्च बनाउनु पर्छ भनेर चाहिँ हिँड्नुपर्छ। त्यसको लागि चाहिँ नेपाली ब्रोले चाहिँ आज चाहिँ काँध दिएको छ। किन दिएको छ भन्दा कुनै स्वार्थको लागि होइन, दाइको लागि कुनै स्वार्थको लागि छैन। दाइ एकदम सम्पूर्णशाली हुनुहुन्छ, हामीभन्दा हट्टाकट्टा हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, तर देशको लागि दाइले गर्नुपर्छ। त्यही भएर मैले विभिन्न खेलाडीहरू, अझ खेलाडीहरू निक्लिन सक्नु भएको छैन। भोलि के थाहा, हेर्नुहोस् नेपालको कहानी आफैले अब तपाईँहरूले बुझ्नुपर्छ, भोलि जे पनि हुनसक्छ यहाँ। र विभिन्न मैले त्यही खेलकुद मन्दिरलाई गेम देखाएर म विभिन्न देशमा जान्थेँ, आउँदाखेरि त्यो खेलकुद मन्दिर चेन्ज भइसक्थ्यो अनि मलाई नाम सोध्थ्यो के, अनि मलाई लाजै मर्नु हुने के, कुनो कुनो त मन्दिर नै चेन्ज भइसक्यो हुनेछ। त्यही भएर अहिले चाहिँ मैले किन लाग्यो भने अब हामीलाई राजा चाहिन्छ, नेपालको झन्डा चाहिन्छ, राजा चाहिन्छ। राजाको नाम त हामी विश्वमा कहीँ पनि बिर्सिँदैन, राजा चेन्जै हुँदैन। त्यही भएर नेपाली ब्रो चाहिँ अहिलेको समयमा ट्र्याक अफ फलोमा लागेको छैन, के आउट अफ ट्र्याकमा लागेको छैन कि track of follow, out of track र ट्र्याक अफ फलो भन्छ, त्यसमा चाहिँ राइट पोइन्टमा छ, खुट्टा टेकेको छ। र तपाईँहरू खेलाडी साथीहरू, कलाकार साथीहरू कुन फेजको हुन्छ, बिजनेसम्यान साथीहरू कुन फेजको हुन्छ, तपाईँहरू हामीले यो समयमा देशलाई then गरेन भने हामीभन्दा पछाडिका युवाहरूले नर्क देख्नेछन्। त्यही भएर स्वर्गमा पुऱ्याउनलाई हामीले चाहिँ अब ध्यान दिन पऱ्यो। त्यही भएर भोलि ठिक 12 बजे अब धेरै कुराहरू बोल्न जान्दिनँ म, किनकि मैले यो फिल्डमा अब आर्मीमा पनि अलिकति जङ्गी टाइपले जाहिर गरियो, विभिन्न देशमा पनि जङ्गी टाइपले गरियो, खेलमा पनि जङ्गी टाइपले गरियो। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने विभिन्न साथीहरूलाई जति पनि मेरो चाहिँ इन्टरनेटमा अलिकति पावरफुल भएको कारणले गर्दाखेरि म साथीहरूलाई भेट्न जान पनि भ्याउँदिनँ, एकदम बिजी छु। मैले टिकटकमा मेरो आफ्नो साइडबाट चाहिँ लोड गरेको हुन्छु। सबैजनाहरू भोलि ठिक सिटी स्क्वायर साम्बुकोसीमा 12:30 आउने, 12:30 शनिबार टक्क लाएर आएर आफूलाई के लागेको छ मनमा स्वतन्त्र रूपमा, जुन पार्टीको भयो भने मतलब भयो भने त्यो पार्टी भनेको डिफ्रेन्ट केस हो। हाम्रो यो केस भनेको राष्ट्रवादी, हाम्रो झन्डाको केस हो, यो राजाको केस हो। यो हेर्नुहोस्, यो कुनै पनि यो मैले पनि हो भने केपी ओलीलाई गेम देखाएँ, गृहमन्त्रीलाई देखाएँ, मन्त्रीलाई देखाएँ, फरेस्ट मन्त्रीलाई देखाएँ, ओके म उहाँहरूको गोडाहरू हुन जाउँ त, त्यो भने डिफ्रेन्ट पार्ट हो। हेर्नु, त्यही भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ राइट ट्र्याकमा हिँड्नु पर्ने छ। अब म त्यस्तो ठुलो वक्ता पनि होइन, तर मैले बोल्न पर्ने कारण के भने हाम्रो साथीहरू खेलाडी धेरै हुनुहुन्छ, धेरै पार्टमा हुनुहुन्छ, तर आज नेपाली बुढो आएर किन बोल्छ भन्दा उनीहरूले पनि पार्ट सिक्नु पऱ्यो। अनम्यारिडहरू चाहिँ गर्लफ्रेन्डसँग च्याटिङ गर्ने, म्यारिडहरू चाहिँ बुढीहरूको पेटीकोमा बस्ने होइन, उहाँहरूको डिफ्रेन्ट पार्ट हो। उहाँलाई के आवश्यकता परेछ उहाँलाई पुऱ्याइदिने हो, तर फर्स्ट आएर चाहिँ एउटा हात चाहिँ देशलाई दिनु पऱ्यो। त्यही भएर म के भन्न चाहन्छु भने साथीहरूलाई प्लिज, अस्ति भयो झन् अस्ति भयो, अब हुँदैछ, भोलि त झन् बृहत हुँदैछ, तपाईँहरू लाज नमानिकन यहाँ कसैले दुई पैसा दिनेवाला छैन। टक्क झन्डा आफ्नै बाइकमा आफ्नै गाडीमा हाल्ने, तेल आफै हाल्ने, टक्क आउने, अनि देश बन्नु नै हामी बन्नु हो नि, हामी दिन सक्छौँ ल, नसक्ने होइन, तर हामीले दिएको 500ले केही पनि हुँदैन तपाईँलाई। हेर्नु, तपाईँलाई 500ले दियो भने जीवनभर त्यसले धक्का दिने छ। नेपाली बुढोले पैसा बाँड्यो भने के हुन्छ, धक्का पर्छ। भोलि तपाईँ मलाई शिर आँखा जुदा हेर्न सक्नुहुन्न, किनकि मेरो खाएको हुन्छ नि। त्यही भएर यस्तो काम कहिल्यै नगर्नु होला तपाईँहरू। पैसा लिने दिने काम बरु दिनुहोस्, दिन दुखीलाई त्यो छुट्टै पार्ट कुरा छ, लिने काम नगरोस्। र के भन्न चाहन्छु भने झन्डा हामीले 500 1000 500 झन्डा दिएको छौँ। कति साथीहरूले चाहिँ अब हामी जहिले पनि त्यो झन्डा बनाउने टाइम पनि छैन, भोलि अब 12 बजी आइसक्यो, त्यही झन्डा बोकेर आफ्नो गाउँबाट, आफ्नो घरबाट, आफ्नो कोठाबाट निक्लिनुहोस्। मेरो पनि घर छ, 20वटा कोठा छ काठमाडौँमा, मैले चाहेँ भने त्यो घर कति लगभग 30 जना त बस्छन्, हेर्नु, 30 जनाले अर्को 30 जना अर्को 30 जना गर्दा मेरो एउटा व्यक्तिबाट पनि त्यहाँ हजारौँ मान्छे आउँछन्। भनेपछि तपाईँहरूले यो जुन नेटबाट हेरिरहनु भएको छ, अहिले इन्टरनेट सुपर पावर हो वर्ल्ड कन्ट्रीमा। हेर्नु, म जापान, हङकङ विभिन्न देशमा गएँ, त्यहाँ तपाईँको एक सेकेन्डमा नेटले काम गरिरहेको छ, एक सेकेन्डमा नेट विश्व चलाइरहेको छ। भनेपछि हामी पनि त्यो पार्टमा सिकौँ। हामी त्यहाँ अब तपाईँ के भन्न चाहन्छु साथीहरूलाई भने जुन खेलाडीहरू निक्लिन अलिकति अलि हिल्किसक्नु भएको छ, अब त्यो नगर्नुहोस्, किन ठुल्ठुला कलाकार साथीहरूले नि को मन पराउँछ भन्दा राजा मनपर्छ, राष्ट्रपति मनपर्छ भन्दा राजा मनपर्छ भनेपछि तपाईँहरूले पनि अब खुलेर आउनु पऱ्यो। अब देशले राजा चाहिसक्यो। र म विभिन्न साथीहरूलाई के भन्न चाहन्छु, उहाँहरूको कुराहरूलाई म फेरि यस्तो मान्छे हो, म त हेर्नु, म जङ्गी टाइपको मान्छे हो, मलाई कसैको मतलब लाग्दैन। हेर्नु, म राइटमा हिँड्ने मान्छे हो, किन मैले हरेक देशमा जाँदाखेरि मैले नेपाली भनेपछि राजाको कुरा आउँछ, किन राजाले आश्रय हो नि त यो देश। अनि झन्डा भनेपछि झन्डा चेन्ज छैन, यहाँ झन्डा एउटा मात्रै छ, खतरा झन्डा छ नेपालको, हेर्नु एकदम लोकप्रिय झन्डा छ हो। त्यही भएर हामी भोलिको आन्दोलन भनेको राष्ट्रको हो, यो कुनै पनि यो पार्टीको होइन, कुनै व्यक्तिको होइन। हामीले राजाको लागि हामीले अस्ति स्वागत गरेको छौँ, त्यसमा पनि देख्न सक्नुहुन्छ। हामी अब मै त्यो हाम्रो श्री 5 महाराज धिराज अनि दुर्गा प्रसाईजी र अनि पछाडिको गाडीमा मै थिएँ, हाम्रो प्रकाशजी जेठान र म थिएँ। त्यही भएर तपाईँलाई के भन्छ, लाज नमानिकन आउनुहोस् र कसैले एक पैसा दिन्छ भनेर त्यसमाथि भर नपर्नुहोस्। भोलि तपाईँहरूलाई त्यो पैसा लिनुभयो भने यहाँ दुख्छ, हेर्नुहोस्, यहाँ तपाईँलाई त्यसले गिराउँछ। त्यही भएर सो इच्छाले आउनु पर्यो र साई युवा शक्तिमा चाहिँ नेपाली ब्रो जसरी चाहिँ आज आबद्ध छ, तपाईँहरूलाई पनि welcome छ, आउन सक्नुहुन्छ र आफूले जानेका आफूसँग भएका कुराहरूलाई त्यहाँ राखेर तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ। र जसरी नेपाली ब्रो चाहिँ आज सानै उमेरमा जाहिर खायो, विदेश गयो, ओहो होइन चाहिँ देशकै लागि लड्न परेन, देश आएन अब देशमै बस्छु भनेर आफ्नै कम्पनी दर्ता गरेर चाहिँ बसेको छ नि। हो, कतिलाई लाग्छ नेपाली ब्रोले कम्पनी दर्ता गरेर दुनियाँ डोनेसन आउँछ, गाडीमा हिँड्छ, खान्छ, त्यो होइन नि, त्यो कम्पनी तपाईँहरूको हो, हामीले गेम गराउँदैछौँ। नेपाली ब्रोले अब गेम खेल्दैन, किन खेल्न पर्यो तपाईँको? अमेरिकासँग जस्तो देशसँग खेलिसक्यो, हरेक देशसँग खेलिसक्यो, मन्त्री गृहमन्त्री सबलाई देखाइसक्यो, अब मलाई त्यो आवश्यक छैन। कम्पनी मैले दर्ता गरिदिएको हो, कम्पनी मेरो, तर खेल्ने तपाईँहरूले हो, विश्वमा नाम लेखाउनु गएर तपाईँले नेपालको झन्डा लगाएर फराउनु तपाईँले हो। त्यही भएर तपाईँहरूलाई चाहिँ एकदम भरपुर यो अवसर हो। र म लास्टमा के भन्न चाहन्छु भने तपाईँलाई सम्पूर्ण युवा साथीहरू जति पनि नेपाली ब्रोलाई चिन्नुहुन्छ, नेपाली ब्रोले गरेका हरकतहरू त्यो पार्टहरू छ नि, त्यो म अन्जानमा भयो होला, त्यो कुराहरूलाई तपाईँले छोडिदिनुहोस्। हेर्नुहोस्, कुनै दिन अब मैले फिल्ममा नि अब भने कतिले फिल्म गर्न पऱ्यो भने के थाहा, अब बाहिरबाट पैसा कमाएर टन्न आयो मान्छे होला भनेर पैसा दियो, इन्टरभ्यू लियो, त्यो थाहा नै भएन उनीहरूको सेटिङ हुनेछ, त्यो कुरालाई छोडिदियो। आज नेपाली ब्रो सच्चा नेपाली ब्रो कुमार थापा यहाँ छ र साई युवा शक्तिलाई ज्यान दिएको छ। र मैले मात्रै दिएर हुन्न फेरि साथी हो, सबजना आउनु पऱ्यो, एकजुट हुनु पऱ्यो। जुन देख्नुभयो त अस्ति पशु दाइले मैले जुन सिटी स्क्वायरको माथिबाट दुईवटा गाडी राखेर माइक लिएर ल हामी जाँदैछौँ भनेपछि भनेको आधी घन्टामा त्यो विशाल भयो नि त तपाईँको।
आमामामा तपाईँको त्यो चक्रपथ पुगेपछि ठ्याक्क पशुपति ट्याक्क त्यहाँ बसेर अब हामी चाहिँ केही नजिक छौँ है भन्ने बित्तिकै त्यहाँ विशाल हामी आफै नचिन्ने स्थितिमा पुग्यौँ क्या, त्यत्रो विशाल भयो भनेपछि कति चाहिँ फ्रस्ट्रेट रहेछ जनताहरू। त्यही भएर म साथीहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँहरूले अब यो समयमा चाहिँ चिन्न जानु भयो भने देशलाई धोका हुनेछ, तपाईँ नै धोकेबाज हुनेछ। त्यही भएर समयलाई चिन्न जानु। र जुन वीर गोर्खाली यो मिडिया पनि बवाल गजबकै लाग्यो, यो मेरो मुटुमा अलिकति के छोयो भने वीर गोर्खाली भनेको विश्वलाई चिनाएको हो, तर यो वीर गोर्खाली मिडियामा आएर यत्रो यो 100वटा क्यामेरामा आफूले केही प्रस्तुत राख्न पाउँदाखेरि म एकदम आभारी छु। र मैले जहिले पनि अब के बाचा गर्छु भने नेपाली ब्रोले अब फिल्महरूमा काम गर्छ, मुभीहरूमा काम गर्छ, अनि अब तपाईँको विज्ञापनमा काम गर्ला, त्यो कुराहरूलाई जोडेर लेडिजहरूलाई जोडेर उहाँहरूको बेइज्जत गर्ने काम नगरिदिनु होला। किनकि एउटा राष्ट्रप्रेमी खेलाडीले हरेक कुराहरूसँग सामना गर्नुपर्छ र जतिले सराप्नुहुन्छ नि उहाँलाई म लभ you thank you भन्छु क्या। म जस्तो बनाइदिउँ न, म कोहीसँग च्यालेन्ज गर्न जान्न, किन जान्न भने उहाँलाई गिल्टी फिल होस्, पछि आएर मेरो खुट्टा ठोकोस्। त्यही भएर म यो चाहिँ तपाईँहरूलाई पाठ पनि सिकाउन चाहन्छु। Thank you, take care, love your, love you Nepal. जय राष्ट्र, जय नेपाल। ओके।
रेगुलर हालिराख्नुपर्छ। हामीसँग अन्तिम वक्ता हुनुहुन्छ राष्ट्रवादी राप्रपाका केन्द्रीय सदस्य निरञ्जन थापाजी। धैर्यतापूर्वक सुन्नुहोस्, किनभने।
सम्पूर्णमा नमस्कार पत्रकार महोदयज्यूहरू। आज हामी संवाद दबलीको कार्यक्रममा विशेष गरिकन सोभियौँ निर्वाचनकै विषयमा केन्द्रित भएर कुराकानी गर्न पनि गइरहेका छौँ र हजुरहरूले सम्पूर्ण कुराहरू हाम्रा केही साथीहरूले घोषणापत्रको विषयमा सभापतिज्यूले भनेर गइसक्नु भएको छ। यसै गरिकन फागुन 28 गते जुन आरआरको ग्राउन्डमा भएको घटनाको विषयमा पनि पीडित साथीहरूले आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। म धेरै कुरा भन्न चाहन्न, किनकि नेपालको शिक्षा प्रणाली एकदमै अव्यवहारिक छ। नेपालको शिक्षा प्रणालीमा व्यवहारिक छैन। किन भन्दाखेरि हामीले कसरी अव्यवहारिक छ भन्दाखेरि नि, म एउटा विद्वानको भनाइबाट स्पष्ट पार्न चाहन्छु। विद्वान अरस्तुले के भन्नुभएको थियो भन्दाखेरि नि, शिक्षाको जरा तितो हुनुपर्छ तर फल चाहिँ मिठो हुनुपर्छ भन्नुभएको थियो। तर नेपालको सन्दर्भमा त न शिक्षाको जरा तितो छ न फल मिठो छ भनिसकेपछि यो कतिसम्मको अव्यवहारिक शिक्षा हो? आज विश्वविद्यालयमा हामी गइराख्दाखेरि पनि यस्तो हामीले त एउटा त उच्च शिक्षा भनिसकेपछि त हामी त संयम हुनुपर्ने हो नि, हामी त ज्ञानी हुनुपर्ने हो नि, हामीले त एउटा सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने हो नि, हामीले त सबै नागरिकको उदाहरण बसाउनु पर्ने हो नि त। आज स्वतन्त्र विद्यार्थी एउटा भएर म पनि चुनाव एउटा लडिराख्दाखेरि, म उम्मेदवारी दिइराख्दाखेरि मलाई कुनै पनि उम्मेदवारी दिने मन थिएन के। जब घटना यसो यसो हुन्छ नि तब रगत तातेर आउँछ के, अनि हामीले उम्मेदवारी दिन हामी बाध्य भए हुन्छौँ के। साथीहरूले भन्नुहुन्छ घरि मेसेज डिलिट गर, घरि पोस्ट डिलिट गर। होइन, यो नेपालमा किन हो? हरेक कुरामा हामी पार्टीकै संरक्षणमा रहनुपर्ने, हामी मजबुत हुनको लागि हामीले एउटा पार्टीको फेरै समात्नु पर्ने, हामी कहिले पनि विद्यार्थी विश्वविद्यालयभित्र पनि स्वतन्त्र हुन नपाउने। ल बाहिर त जुनसुकै पार्टीको भयो, हामी मान्छौँ के बाहिर तपाईँहरूले जुनसुकै पार्टीमा आबद्ध हुनुहोस्, विचार राख्नुहोस्, म मान्छु, तर विश्वविद्यालयभित्र त कम्ती न कम्ती हामी सबै भइदिनुपर्छ। स्वशासित क्षेत्रमा त कम्ती न कम्ती शान्ति क्षेत्र भनेको क्षेत्रमा त हामीले लडाइँ झगडा गर्नु हुँदैन, हामी अनुशासनमा बस्नुपर्छ। विद्यार्थी शक्ति भनेको त राष्ट्र शक्ति हो नि त। आज विद्यार्थी कुट्नेले भोलि यो देश कसरी चलाउन सक्छ भनेर म विश्वास गर्न सक्छु? म कदापि पनि सक्दिनँ नि त। आज विद्यार्थीलाई धावा बोल्ने व्यक्तिले भोलि देशको सत्तामा पुग्दाखेरि पनि उसले बोल्ने धावै हो के, उसले गर्ने संरक्षणै हो के? कस्तालाई संरक्षण गर्ने भन्दाखेरि भ्रष्टाचारलाई संरक्षण गर्ने, दलाललाई संरक्षण गर्ने, पुँजीपतिलाई संरक्षण गर्ने। आज नेपालको कतिपय केसहरूमा यस्तै भइरहेको छ। एकल व्यक्तिले एकल व्यक्तिको एउटा निर्णयमा एउटा चलिरहेको छ। सामाजिक लोकतन्त्रको कुरा गर्छौँ, लोकतन्त्रका कुरा गर्छौँ, प्रजातन्त्रका कुरा गर्छौँ, गणतन्त्रका कुरा गर्छौँ, तर खोइ त यिनीहरूको फुल राम्ररी फक्रियो त? पक्कै पनि फक्रेको छैन। आज संविधानको धारा 37 ले महिलाको हकको विषयमा व्याख्या गरेको छ, तर संविधानको धारा विश्वविद्यालयमा पालना हुँदैन भने चाहिँ यो देशको स्थिति चाहिँ के हुन्छ? संविधानको धारा 17 ले त एउटा त विचार अभिव्यक्ति स्वतन्त्रताको हक दिएको छ नि। आज विश्वविद्यालयमा विद्यार्थीहरूले आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रता राख्न पाउँदैन भने के हुन्छ यो स्थिति? आज हामी विश्वविद्यालयमा गइरहँदाखेरि आज हामी सेफ भएर हिँड्न सक्दैनौँ। कुटै खान्छ भनेर डराउनु पर्छ, कसैले केही भन्छ भनेर डराउनु पर्छ। बाटोमा हिँडिराख्दाखेरि पनि कतिपय अवस्थामा प्रहरीहरूसँग कल गरेर, डिआइजी एसएसपीहरूसँग कल गर्दै हामीलाई सुरक्षा चाहियो है भनेर पछाडि सिभिल राखेर आउनुपर्छ यहाँसम्म आउन नि। भनिसकेपछि कतिसम्मको गाह्रो छ हामीलाई। त्यसैले गर्दाखेरि परिवर्तन सम्भव छ छैन होइन, हामीबाटै सम्भव छ।
तर जबसम्म हामीले मत बदल्न सक्दैनौँ नि, विद्यार्थीहरूले जबसम्म मत बदल्दैन नि तबसम्म सम्भव छैन। आज हामी स्वतन्त्र विद्यार्थी समूहबाट सबै साथीहरूले विश्वविद्यालयमा राजनीति गर्नु हुँदैन है, दलीयकरणको अन्त्य हुनुपर्छ है भनेर उम्मेदवारी दिइराख्दाखेरि कुन भातृ सङ्गठनको यो कुन भातृ सङ्गठनले तिमीहरूलाई परिचालित गरेको हो भनेरसम्म पनि यहाँ धम्की आएको छ। म स्पष्ट पार्न चाहन्छु तपाईँहरूलाई, हाम्रो कुनै पनि माओवादी सङ्गठन छैन, हामी कुनै पनि दलबाट परिचालित हुने छैनौँ। हामी विद्यार्थीको हक हित र पक्षमा काम गर्छौँ। यो देशमा विधिको शासन छ भने हामी विश्वविद्यालयमा विधिको शासन कायम गराएर छोड्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र यो आरआर रत्नराज्य लक्ष्मी क्याम्पसमा स्वतन्त्र विद्यार्थी समूहलाई अत्यधिक बहुमतका साथ विजय गराइदिनु हुन पनि सम्पूर्णमा विनम्र अनुरोध गर्दै म मेरो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद उहाँलाई। उहाँ हुनुहुन्थ्यो स्वतन्त्र विद्यार्थी समूहको प्यानलबाट उपसभापति पदका उम्मेदवार।
नमस्कार सम्पूर्णमा, म अफसाना बानु, आरआर क्याम्पस अर्थात् रत्न राज्य लक्ष्मी क्याम्पसको स्नातक तह तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी। म एउटा पीडित भन्नाले जस्ट अस्ति त्यो फागुन 28 गते जुन हाम्रो आरआर क्याम्पसको ग्राउन्डमा जुन अप्रिय घटना हुन पुगेको छ त्यसको पीडित होइन, ती सम्पूर्ण महिलालाई रिप्रेजेन्ट गरेको त्यो एउटा पीडित महिला हो, एउटा पीडित हो जसले चाहिँ हरेक ठाउँमा इन्भल्भमेन्ट चाहिन्छ। यहाँ के कुरा हुन्छ, संविधानले हामीलाई के कुरा गर्छ भन्दाखेरि 33% जति चाहिँ के दिएको छ हामीलाई हक अधिकार, महिलाको लागि हक अधिकार दिएको छ। र ठुला ठुला प्रेस कन्फरेन्स हुने बेलामा के कुरा हुन्छ भन्दाखेरि महिला हक अधिकारको बारेमा कुरा हुन्छ, राइट? महिला हक अधिकारको बारेमा कुरा हुँदा तर म त्यो पीडित ती सम्पूर्ण महिलाको रिप्रेजेन्टर परे जसले चाहिँ कुनै पनि सेक्टरमा इन्भल्भमेन्ट गर्न जाने बेलामा त छोरी मान्छे हो, त पछाडि हट्नुपर्छ, त केटी मान्छे हो, त पछाडि जानुपर्छ भनेर भन्ने जुन किसिमको थ्रेडन्सहरू आउँछ त्यो सम्बन्धितको पीडित म परे। जस्तै अस्तिको कुरा गर्ने हो भने हामीले स्वतन्त्र यो सोवियुको चुनाव भनेको कुनै पनि दलगत रूपमा नरहिकन स्वतन्त्र रूपले लड्न पाउने चुनाव हो। यो संविधानले नै हामीलाई अधिकार दिएको। यहाँ कोही पनि व्यक्ति संविधानभन्दा माथि छैन। यो जस्तो एउटा प्रशासनभन्दा माथि विद्यार्थी हुन सक्दैन, त्यस्तै गरेर देशको नागरिक संविधानभन्दा माथि जान सक्दैन। त्यसै गरेर हामीले अस्ति हाम्रो एजेन्डाको बारेमा फागुन 28 गते बिहान फुटबल ग्राउन्डमा म एउटा जस्ट एउटा समर्थक हो, मैले उम्मेदवारी दिएको छैन, तर म हरेक स्वतन्त्र उम्मेदवारको पक्षमा छु जसले चाहिँ जति पनि तानाशाही शासन चलिरहेको छ नेपालभरि त्यसको विरुद्ध आवाज उठाउन चाहन्छ भने म उनीहरूसँग समर्थनमा लागिरहने नै छु। त्यसै गरी अस्ति फुटबल ग्राउन्डमा हामी, म, मेरा लगायत मेरा दीपक भाइ जो सचिवको पदको लागि उठ्नु भएको छ, हामी हाम्रो एजेन्डाको बारेमा कुरा गर्दै गर्दाखेरि हामीले केही पनि गरेका थिएनौँ, जस्ट हामी आफ्नो एजेन्डाको बारेमा कुरा गर्दै थियौँ र त्यही क्रममा उताबाट सत्ता निकटका भातृ सङ्गठन सोवियुका केही कार्यकर्ता नै भनेर भन्न चाहन्छु म, विद्यार्थी भन्दिनँ किनभने विद्यार्थीको आचार संहिता उहाँहरूले त्यही समय नै मिचिसक्नु भएको छ। सो ती कार्यकर्ताहरूले हामीलाई थ्रेटन दिएर बोलाउनु भएर अकस्मात अचानक हाम्रो विद्यार्थी भाइ दीपक देवकोटामाथि चाहिँ आक्रमण गर्नुभयो र केही पनि न्यु थिएन, सङ्गठनको विरुद्ध किन गइस् भन्ने थियो। ए अब हामीले सङ्गठनको विरुद्ध हामीले जाने कुन काम गर्यौँ? यदि स्वतन्त्रबाट हामीले उम्मेदवारी दिइरहेछौँ भने त्यो चाहिँ हामीले उनीहरूको सङ्गठनबाट सङ्गठनको विरुद्ध गएको काम जस्तो लाग्यो उनीहरूलाई। यस्तो भ्रममा नबसे हुन्छ। इतिहास पल्टाएर हेर्ने हो भने जहिले पनि क्रान्तिकारीले नै जहिले पनि स्वतन्त्रले नै क्रान्ति ल्याएको इतिहास छ, इतिहास पल्टाएर हेर्ने हो भने। त्यही भएर अस्ति हामीले उजुरी पनि दियो, उजुरी पनि दर्ता गर्न एकदमै मानिरहेका थिएनन्, सबै बाका छोराहरू हुनुहुन्छ सत्तामा, त्यही भएको भएर अस्ति उजुरी दर्ता गर्न पनि जुन किसिमको ढिलाइ गरिरहेको थियो त्यसप्रति चाहिँ हामी सम्पूर्ण स्वतन्त्र विद्यार्थी समूह चाहिँ एकदम निन्दा व्यक्त गर्न चाहन्छौँ र जति पनि यो आक्रमणमा इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई कलेज प्रशासनमा पनि हामीले निवेदन दिइसक्यौँ, मानव अधिकार आयोगमा पनि हामीले उजुरी दर्ता गराइसक्यौँ। हरेक ठाउँबाट हामीलाई चाँडैभन्दा चाँडै रेस्पोन्सको हामीले प्रतीक्षा गरिरहेका छौँ र जति पनि आक्रमणकारी कार्यकर्ताहरू हुनुहुन्छ सोयुका, रत्नराज्य क्याम्पसका सोयुका जति पनि अनेरा सोयुका जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, म उहाँहरूलाई साथी पनि भन्न चाहन्न र म उहाँहरूलाई विद्यार्थी पनि भन्न चाहन्न। उहाँहरूलाई अनुसन्धानको घेरामा चाँडैभन्दा चाँडै ल्याएर उहाँहरूलाई चाहिँ कारबाहीको हकदारी गर्न आवश्यक छ। जति पनि यहाँ महिला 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 भन्छन्, महिलालाई महिलाको तरिकाले हेर्न छाडौँ न सबैले। जहिले पनि यहाँ वुमेन्सको बारेमा कुरा हुन्छ, तर यहाँ कुन चाहिँ वुमन चाहिँ सेफ छ? अस्ति म 3 वर्ष 4 वर्ष भइसकेँ, 4 वर्ष अलमोस्ट भइसक्यो मैले रत्नराज्य क्याम्पस जोइन गरेको। मैले आजसम्म त्यहाँ कहिले पनि एउटा मैत्रीपूर्ण एउटा शैक्षिक वातावरण मैले त्यहाँ उपभोग गर्न पाएको छैन। कहिले के कुरामा ढुङ्गामुढा हुँदैछ, कहिले के कुरामा ढुङ्गामुढा हुँदैछ र यति तानाशाही प्रविधि चल्छ हाम्रो रत्नराज्य क्याम्पसमा कि त्यहाँ स्वतन्त्र विद्यार्थीले के बोल्न सक्दैन। यदि त्यहाँ पावरमा बस्नु छ, सत्तामा यदि पावरफुल भएर बस्नु छ भने हामीले त्यहाँको त्यो सङ्गठनलाई जोइन गर्नुपर्ने हुन्छ। र मलाई पनि धेरैपल्ट यो बारेमा आएको थियो, एउटा अफर आएको थियो त्यसमा आउनु भनेर त्यो सङ्गठनमा, तर मैले कहिले पनि इन्ट्रेस्ट देखाएन। त्यस्तो दमनकारी सङ्गठनमा जान म कहिले पनि आवश्यक जस्तो चाहिँ ठान्दिनँ। त्यही भएर अब आउँदो गर्दै अब एकदमै नजिकिसक्यो, जम्मा 2 दिन बाँकी छ अब चुनावको लागि, भोलिदेखि मौन अवधि पनि सुरु हुन्छ होला। त्यसको लागि चाहिँ अब यो जति पनि निरङ्कुश शासन छ, जति पनि यो प्रविधि चलेको छ, हिटलर प्रविधि जस्तो चलेको छ, तानाशाही प्रविधि जुन चलेको छ, यो सबैलाई हटाउने भनेको तपाईँ हामी जस्ता विद्यार्थीहरू, स्वतन्त्रको पक्षमा उभिने विद्यार्थीहरूले गर्ने हो। त्यसकारण चाहिँ अब आउँदै गरेको चैत्र 5 गतेको जुन सोवियुको चुनाव छ, निष्पक्ष चुनाव है, एकदम निष्पक्ष, मैदानमा उत्रिनुहोस् न साथीहरू, किन डराउनुहुन्छ स्वतन्त्रबाट? स्वतन्त्र उम्मेदवारबाट डराउनु पर्ने के काम छ? यदि आफूभित्र एउटा सेल्फ कन्फिडेन्स डेभलप गरौँ न, होइन? ल हामीले चाहिँ स्वतन्त्रलाई चाहिँ थ्रेडर नदिकन, नतर्साइकन, नथर्काइकन पनि हामीले चाहिँ यो चुनाव जित्न सक्छु भन्ने एउटा आत्म बल हुन्छ नि, एउटा सेल्फ कन्फिडेन्स पनि बिल्डअप गर्ने गरौँ कि स्वतन्त्रबाट त्यस्तो डराउन आवश्यक छ जस्तो लाग्दैन। मैदानमा उत्रिने बेलामा एकदमै निष्पक्ष तरिकाले उत्रिने चाहिँ आफ्नो व्यवहार चाहिँ राखौँ है साथीहरू। म यति नै भन्न चाहन्छु र आगामी चैत्र 5 गते हुन गइरहेको सोवियुको निष्पक्ष एकदमै स्वच्छ चुनावमा चाहिँ सम्पूर्ण मेरो आरआर फ्यामिलीलाई चाहिँ म दुईटा हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो स्वतन्त्र विद्यार्थी समूहलाई चाहिँ एकदम भारी मतबाट चाहिँ विन गराइदिनु होला। हस्, thank you.
धन्यवाद। उहाँ हुनुहुन्थ्यो पीडित अप्सना बुनु। यदि विद्यालयमा विद्यार्थीले बोलेकै आधारमा पिटिनुपर्छ, यदि उम्मेदवारी दिएकै आधारमा धम्की सहनुपर्छ भने